मैले सुरु गरेँ। आजको टपिक रहेको छ हाम्रो पृथ्वी र हाम्रो पृथ्वीको च्याप्टरमा पनि आज सुरुदेखि नै हामी हेर्छौँ। त्यही कारणले गर्दाखेरि भाइ बहिनीहरूले चाहिँ यदि केही किताब छ वा केही आफूसँग केही मटेरियल छ भने हाम्रो पृथ्वी भन्ने च्याप्टर चाहिँ निकाल्नु होला। त्यसपछि हामी सुरु गर्न गइरहेका छौँ। आशा छ सम्पूर्ण विद्यार्थीहरू भाइ बहिनीहरूले किताब निकाल्नु भएको छ। आज हाम्रो पहिलो टपिक रहेको छ हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू। जस्तै कि हावापानी र मौसम फरक फरक कुरा हुन्, त्यसमध्येमा पनि आज कुरा गर्नेछौँ हामी हावापानीलाई चाहिँ किन प्रभाव पारिरहेको छ, के के कुराले प्रभाव पार्छ। हावापानी एक ठाउँ र अर्को ठाउँमा फरक छ। हिमालमा यति बेलामा जाडो छ, पहाडमा ठिकै जाडो ठिकै गर्मी रहेको छ भने तराईमा यति बेलामा बस्न नसक्ने गरेर गर्मी छ। यस्तो अवस्थामा के के कुराले चाहिँ प्रभाव पारेको छ र विश्वभरिमा यसले हावापानीलाई के के कुराले चाहिँ तत्त्वहरूले चाहिँ प्रभाव पार्छ त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। तपाईँहरूले केही समस्याहरू पाउनुभयो भने चाहिँ मलाई जानकारी दिनुहोला। पहिला हामी हावापानी र मौसममा के छ त भिन्नता त्यसको बारेमा जानकारी दिन्छौँ।
सर हजुर अनम्युट गर्नु होला विवेक सर।
हेलो, तपाईँहरूले सुनिरहनु भएको छ मलाई?
सुनिएको छ, मैले हल्ला भएर म्युट गरिदिएको थिएँ, अल म्युट।
हुन्छ हुन्छ, सुरु गरेँ है। हावापानी र मौसम भनेको चाहिँ फरक फरक कुरा हो। यदि तपाईँले मौसम भन्नुहुन्छ भने मौसम बारम्बार परिवर्तन भइरहेको हुन्छ, छिटो छिटो परिवर्तन भइरहेको हुन्छ। घाम लाग्नु, बादल आउनु, पानी पहिरो, फेरि कुहिरो हुनु, वर्षा हुनु, हुरी चल्नु, गर्मी हुनु, जाडो हुनु, छिनछिनमै एकदमै एक एक छिनमा परिवर्तन हुन्छ भने त्यसलाई हामी मौसम भनेर भन्छौँ। त्यसैले गर्दाखेरि नि भन्ने गरिन्छ नि मौसम जस्तो माया नगर्नुहोस् भनेर, होइन? माया नै गर्नु छ भने हावापानी जस्तो माया गर्नुहोस्, जुन चाहिँ लामो समयसम्म रहिरहन्छ। अर्थात् कुनै स्थान विशेषको लामो अवधिको मौसम वा वायुमण्डलको औसत अवस्थालाई हामी हावापानी भन्छौँ। लामो समयको औसत एकदमै मौसम, त्यसको वायुमण्डलको औसत अवस्था कस्तो छ त, त्यसलाई हामी आधार मान्ने गर्दछौँ। सामान्यतया यो चाहिँ 6 वर्षको लागि अवधिलाई लिने गरिन्छ। यसरी चाहिँ हावापानी र मौसममा भन्ने भिन्नता रहेको छ। अहिले जति हामीले जाडोको महसुस गरिरहेको छौँ भने यो हाम्रो हावापानीको अवस्था रहेको छ। एकैछिनमा जाडो हुने, एकैछिनमा गर्मी हुने वा एकैछिनमा कुहिरो लाग्ने, एकैछिनमा बादल लाग्छ भने त्यसलाई हामी मौसम भनेर भन्छौँ। त्यसैले आजको हाम्रो टपिकमा रहेको छ हावापानी। हावापानीलाई के के कुराले चाहिँ प्रभाव पार्छ त? हावापानीलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू रहेका छन्, त्यसकै बारेमा चर्चा गरौँ। पहिलो रहेको छ अक्षांशको फैलावट। पहिलो के रहेको छ? अक्षांशको फैलावट। यो जुन हाम्रो पृथ्वी रहेको छ, यो पृथ्वीलाई हेर्नुहोस् त, उत्तरदेखि दक्षिणसम्ममा काटिएका विभिन्न यो काल्पनिक रेखाहरू छन्, यो हाइपोथेटिकल रेखाहरू। अर्थात् यदि पृथ्वीमा तपाईँले रियल्ली गएर हेर्नुभयो भने त्यहाँ छँदै छैन, तर त्यहाँनिर चाहिँ काटिएका छन्। अब यसरी काटिएको रेखालाई हामी देशान्तर भनेर भन्छौँ र त्यस्तै गरी आएर पूर्वदेखि पश्चिमसम्म चाहिँ राखिएको के काटिएको काल्पनिक रेखालाई चाहिँ अक्षांश भनेर भन्छौँ है। इस्टदेखि वेस्टसम्म यसरी काटिएको रेखालाई, यसरी यो जुन चाहिँ राखिएको छ, यो काटिएको छ, यो काटिएको रेखालाई हामी, यस्तो काटिएको रेखालाई हामी अक्षांश भनेर भन्दछौँ। अब यो अक्षांशहरूमा के हुन्छ भन्यो भने पहिलो कुरा चाहिँ सूर्य छ, यहाँ सूर्य छ, यो सूर्यको प्रकाश चाहिँ यो ठाउँमा अर्थात् भूमध्य रेखामा यो बिचमा 0 डिग्रीदेखि लिएर 5 डिग्रीको ठाउँलाई हामी, 5 डिग्रीसम्मको ठाउँलाई हामी भूमध्य रेखा भनेर भन्दछौँ। यहाँ चाहिँ सूर्यको प्रकाश सिधै पर्छ। अब सिधै परिसकेपछि आएर यहाँनिर त एकदमै गर्मी हुने भयो होइन, एकदमै गर्मी हुन्छ किनभने सूर्यको प्रकाश सिधै पर्ने भयो। यो क्षेत्रमा त, यति क्षेत्रमा त सबभन्दा सूर्यको प्रकाश सबभन्दा बढी पर्ने भयो, त्यही भएर यहाँ चाहिँ गर्मी हुन्छ। तर जति हाम्रो अक्षांश यो बढ्दै गयो, यो माथि माथि हामी जाँदै गयो, यतातिर चाहिँ सूर्यको प्रकाश कस्तो पर्छ त? छड्के पर्छ। यसरी सूर्यको प्रकाश यतातिर छड्के पर्ने हुनाले त्यतातिर चाहिँ चिसो हुने गर्दछ। यसरी यो अक्षांश भयो, यो जति पनि अक्षांश छ, यो लाइनिङहरू सबै अक्षांश भयो। यो अक्षांश बिचमा हुने बेलामा सूर्यको प्रकाश सिधै पर्ने हुनाले यहाँनिर एकदमै गर्मी हुन्छ। जति अक्षांश माथि फैलिँदै गयो, माथि माथि गयो होइन, यो उत्तरतर्फ गयो वा यता दक्षिणतर्फ गयो होइन, यसरी दक्षिणतर्फ गयो भने उत्तर र दक्षिणतर्फ जति जति फैलिँदै गयो त्यति नै चिसो हुँदै जान्छ। त्यही भएर एउटा प्रमुख कारण भनेको भाइ बहिनी हो, एउटा प्रमुख कारण भनेको चाहिँ अक्षांशको फैलावट पनि हो, अक्षांशको फैलावट भयो है। सो यो रहेको छ अक्षांशको फैलावट। अक्षांशको फैलावटले गर्दाखेरि पनि यस्तो हुने गर्दछ। अब अक्षांशको फैलावटमा हेर्नुहोस् त, यहाँनिर अलिकति पिक्चर बनाइएको छ। अब यहाँनिर चाहिँ भूमध्य रेखामा चाहिँ सिधै किरण पर्छ, त्यसै कारणले गर्दा यहाँनिर धेरै गर्मी हुन्छ होइन। अनि माथि माथि चाहिँ हेर्नुहोस् त, यो अक्षांश जति माथि माथि गयो, फैलिँदै गयो, त्यति त्यति त्यहाँनिर चाहिँ चिसो हुँदै जान्छ, किनकि सूर्यको किरण छड्के पर्छ। त्यही भएर एउटा कारण चाहिँ यो रहेको छ। ब्याक टु the point, यदि हामी दोस्रोमा हेर्ने हो भने समुद्रको दूरी रहेको छ भाइ बहिनी। के रहेको छ? समुद्रको दूरी। फेरि याद रहोस्, हाम्रो दोस्रोमा यो पोइन्ट रहेको छ, समुद्रको दूरी। पहिलो हामीले के पढ्यौँ? पहिलो अक्षांशको फैलावट पढ्यौँ। अब दोस्रो रहेको छ समुद्रको दूरी। समुद्रको दूरी तपाईँले हेर्ने त, समुद्रको दूरी भने त्यो समुद्रको छेउमा चाहिँ चिसो हुने गर्दछ। त्यहाँनिर चाहिँ खासमा आएर त्यहाँ समुद्रको वायु बाष्प आउने गर्दछ। वायु बाष्प भनेको वाटर भेपर भएर आउने गर्दछ। वाटर भेपर भएको हुनाले त्यहाँ समुद्रको नजिक चाहिँ के गर्ने गर्दछ? पानी पर्ने गर्दछ। समुद्रको नजिक चाहिँ पानी पर्छ। अब टाढा चाहिँ सुक्खा हुन्छ। किन? किनकि समुद्रको बादलहरू टाढासम्म जान सक्दैनन्, त्यसलाई धेरै प्रभाव पार्छ होइन। त्यही कारणले गर्दाखेरि जुन चाहिँ समुद्रको नजिक रहेको छ, त्यो समुद्रको नजिक रहेको ठाउँमा चाहिँ पानी पर्ने गर्दछ, त्यसलाई वायु बाष्प भएर त्यहाँनिर पानी पर्ने गर्दछ भने समुद्रदेखि टाढा भएको ठाउँमा चाहिँ सुक्खा हुने गर्दछ। त्यसले गर्दा नि समुद्रको दूरीले प्रभाव पार्छ। अब हेर्ने हो भने त्यसरी हाम्रो नेपालमा चाहिँ कहाँनिरबाट पानी पाउँछ त भन्दाखेरि बे अफ बेङ्गालबाट, बेङ्गालको खाडीबाट चाहिँ समुद्रका त्यहाँनिर हाम्रो नजिक भनेको चाहिँ बे अफ बेङ्गाल हो र त्यहाँनिरबाट चाहिँ पानीहरू वायु बाष्प भएर आउने गर्दछ, वाटर भेपर भएर आउने गर्दछ र तराई भागमा पानी पर्ने गर्दछ। र त्यसपछि आएर पहाडहरूले छेकिसकेपछि आएर पछाडिपट्टि चाहिँ हिमालतिर चाहिँ पानी पर्दैन। यो रहेको छ है, यो रहेको छ। अब त्यसरी समुद्रको दूरी पछि आएर अर्को के रहेको छ? अर्को भनेको उचाइ तथा ढाल रहेको छ। उचाइ तथा ढाल, 41 सबजनाले पढ्नु होला, उचाइ तथा ढाल। अब उचाइ भन्ने बित्तिकै आएर माथि माथि पुग्नु हो, हामी सबलाई थाहा छँदैछ, माथि माथि जाने गर्दछ होइन। अब यो माथि माथि जाँदाखेरि चाहिँ जति माथि जान्छ त्यति धेरै चिसो हुन्छ। सुन्दाखेरि पनि अचम्म लाग्ने कुरा चाहिँ यो हो। हेर्नुहोस् त, सुन्दाखेरि नै अलिकति अचम्म लाग्ने कुरा चाहिँ यो हो। किन सुन्दाखेरि अचम्म लाग्छ भने जस्तै कि मानौ यहाँनिर सूर्य छ, मापौँ नै, मानौ यहाँनिर सूर्य छ, यहाँ सूर्य छ। अब सूर्यको किरणले त झन् पहाडको त नजिक हुनुपर्ने होइन, पहाडको त नजिक हुनुपर्ने, तराई त टाढा हुनुपर्ने, तराईमा चाहिँ चिसो हुनुपर्ने, पहाडमा वा हिमालमा त झन् आकाश त माथि पुग्छ, झन् त सूर्य त झन् नजिक हुनुपर्ने भयो, झन् त्यहाँनिर त झन् चिसो होइन कि गर्मी हुनुपर्ने हो। तर त्यस्तो छैन, त्यस्तो हुँदैन। के होला भाइ बहिनी त्यसको कारण? एकताल यसो सोच्नुहोस् त हजुरहरू सबजनाले, किन त्यस्तो भएको होला? किन चाहिँ झन् चाहिँ पहाडमा त झन् सूर्यको नजिक हुनुपर्ने, झन् त्यहाँनिर त गर्मी हुनुपर्ने, त्यहाँ चाहिँ जाडो रहेको छ, तराई त झन् टाढा हुनुपर्ने सूर्यदेखि, त्यहाँ चाहिँ झन् गर्मी छ, किन होला? ल, म यसको उत्तरहरू सबजना साथी भाइ बहिनीहरूलाई म भनिदिन्छु, सबजनाले राम्रोसँग सुन्नु होला है। यसको मुख्य रिजन भनेको चाहिँ, मुख्य कारण भनेको चाहिँ भाइ बहिनी हो, के हुन्छ भने हामी यो पृथ्वीको यो समुद्र सतहदेखि, यो समुद्र सतह भयो, यहाँनिर हेर्नु होला, मैले अलिकति यसलाई हाइलाइटेड गरिदिएको छु, तपाईँहरू सबजना हेर्नु होला। यो समुद्रको सतह भयो, अनि त्यसपछि यो समुद्रको सतह भइसकेपछि आएर हामी के गर्ने गर्दछौँ भने माथि जाने गर्दछौँ है, अलि माथि जाने गर्दछौँ, अलि माथि जाने गर्दछौँ, अलि माथि जाने गर्दछौँ। यसरी माथि जाँदाखेरि एउटा कुरा के हुन्छ भने हामी 165 मिटर है, 165 मिटर जति माथि जान्छौँ, 165 मिटर जति हामी माथि हिँड्छौँ, माथि पुग्छौँ, त्यति नै बराबर 1 डिग्री सेल्सियस तापक्रम घटेर जान्छ। हेर्नुहोस् त, माइनस हुन्छ, घटेर जान्छ। 165 मिटर जति माथि गयौँ त्यति नै 1 डिग्री सेल्सियस तापक्रम घटेर जान्छ। अझै माथि गयौँ, 165 डिग्री माथि पुग्यौँ, 165 मिटर माथि पुग्यौँ भने 1 डिग्री सेल्सियस घट्छ। फेरि 165 माथि गयो भने फेरि 1 डिग्री सेल्सियस घट्छ। यसरी चाहिँ हाम्रो समुद्र सतहदेखि जति माथि जान्छौँ त्यति त्यति तापक्रम चाहिँ घट्ने रहेको छ। त्यो कारणले यो चाहिँ झन माथि जाँदाखेरि चिसो हुने गर्दछ। अब अर्को कारण हेर्नुहोस्, अर्को कारण चाहिँ म यतापट्टि देखाउँछु। अर्को कारण चाहिँ सबजनाले हेर्नु होला भाइ बहिनी हो। जस्तै कि यहाँनिर रहेको छ समुद्र वा तराई भनौँ, यहाँ पहाड रहेको छ, यहाँ माथि हिमाल रहेको छ है। अब के हुन्छ भने जस्तै यहाँनिर समुद्रको नजिक चाहिँ त्यहाँनिर अक्सिजनको मात्रा धेरै हुन्छ, धेरै अक्सिजनको मात्राहरू हुन्छन्, अक्सिजनहरूको उपस्थिति धेरै हुन्छ। जति जति हामी हाई अल्टिट्युडमा अर्थात् माथि माथि उचाइमा जान्छौँ त्यति त्यति अक्सिजनको मात्रा कम हुन्छ है, हिमालतिर कम हुन्छ। अनि त्यसरी कम भइसकेपछि आएर के हुन्छ भने यो सूर्यको प्रकाश पर्ने बेलामा चाहिँ यो अक्सिजनहरूले चाहिँ सूर्यको प्रकाशलाई सोसेर राख्छ। सोसेर राख्ने हुनाले यहाँ तातो भइरहेको हुन्छ, तर माथि माथि त अक्सिजनै कम हुन्छ। त्यसै कारणले गर्दाखेरि सूर्यको प्रकाश धेरै बेरसम्म सोसेर राख्न सकिँदैन र त्यहाँ चिसो हुन्छ। त्यही कारणले गर्दाखेरि यो दुईटा कारणले गर्दाखेरि भाइ बहिनी हो, यो उचाइको जुन हामीले कुरा गऱ्यौँ, यो उचाइले गर्दाखेरि पनि हाम्रो हावापानीमा प्रभाव पार्छ। कुनै ठाउँमा गर्मी हुन्छ, कुनै ठाउँमा चिसो हुने गर्दछ। अर्को कुरा रहेको छ ढाल। भाइ बहिनी हो, ढाल रहेको छ। यो ढालको कुरा गर्ने बेलामा चाहिँ सबजनाले एउटा कुरा सबभन्दा मेन कुरा बुझ्नु होला, ढाल भनेको के हो? ढाल भनेको कुनै पनि कुरालाई रोक्नु वा छेक्नु भन्ने बुझिन्छ, रोक्नु वा छेक्नु भन्ने बुझिन्छ। त्यसै कारणले गर्दाखेरि अब यो पिक्चरमा हेर्नुहोस् त, यो जुन चाहिँ तपाईँले देख्नुभएको छ यो पिक्चरमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ढाल बनेको छ। के को ढाल बनेको छ त भाइ बहिनी हो? यहाँनिर ढाल बन्नुको मुख्य कारण भनेको चाहिँ यहाँनिर के ढाल बनेको छ? यहाँनिर पहाड ढाल बनेको छ। हेर्नुहोस् यहाँनिर पहाड, यो पहाड ढाल बनेको छ होइन। अब यो ढाल भइसकेपछि आएर चाहिँ के हुन्छ भने यो समुद्र रहेको छ, अब यो वायु बाष्प गएको छ होइन, वायु बाष्प गएको छ। यो वायु बाष्प गइसकेपछि आएर यहाँनिर चाहिँ पहाडहरूले रोकिदिन्छ। रोकिदिइसकेपछि आएर अब यो वायु बाष्प बाहिर उतापट्टि है, वायु विमुख मोड भनेको चाहिँ यो पछाडिपट्टि, यो पहाडको पछाडिपट्टि विमुख मोहडातिर चाहिँ यो जान पाउँदैन, बादल जान पाउँदैन, जान दिँदैन यो पहाडले गर्दा। त्यही भएर यहाँनिर चाहिँ पानी पर्छ, यतातिर चाहिँ सबभन्दा बढी पानी पर्छ भने यो वायु सम्मुख मोहडामा चाहिँ पानी पर्छ, अर्थात् वायु सम्मुख ढालतिर चाहिँ पानी पर्छ। अनि वायु विमुख ढालतर्फ यतातिर चाहिँ पानी पर्दैन, किनकि यो पहाडले रोकिदिन्छ, ढालको काम गरिदिन्छ, रोकेर राखिदिन्छ। उदाहरणको लागि हेर्ने हो भने पोखरालाई हेर्नुहोस्। पोखरामा सबैभन्दा नेपालको धेरै पानी पर्ने स्थान भनेर हामी चिन्छौँ। पोखरामा धेरै पानी पर्छ र त्यहाँनिर भएका उच्च उच्च हिमालहरूले, माछापुच्छ्रे हिमालदेखि लिएर मकालु हिमालदेखि लिएर सबै हिमालहरूले त्यहाँनिर रोकिदिन्छ होइन, यो वायु बाष्पलाई बाहिर उतातिर जान दिँदैन। अब पछाडिपट्टि वायु विमुख भएको ठाउँ चाहिँ त्यहाँनिर चाहिँ के रहेको छ भने मनाङ र मुस्ताङ रहेको छ। मनाङ र मुस्ताङलाई चाहिँ नेपालको डेजर्ट, मरुभूमि भनेर पनि चिनिन्छ। किन भन्दाखेरि त्यहाँ पानी पर्दैन। यही कारणले गर्दाखेरि यो पहाडहरूले चाहिँ ढालको रूपमा काम गरेको हुनाले त्यहाँनिर पानी पर्न पाउँदैन। यसरी चाहिँ ढाल पनि एउटा कारण हो जस कारणले गर्दाखेरि चाहिँ पानी पर्ने या नपर्ने, कुनै ठाउँमा बर्खा हुने या सुक्खा हुने भन्ने कुरामा पनि प्रभाव पार्ने गर्दछ। उचाइ र ढालले पनि यसरी चाहिँ प्रभाव पारेको हुन्छ। बुझेको छैन भने भाइ बहिनीहरूले कृपया मैले बुझेको छैन भनेर भन्नुहोला। मैले चाहिँ केही देखेको छैन इभेन, त्यही कारणले गर्दाखेरि पनि मैले कन्टिन्यू गरेको छु। केही कुरा छ भने चाहिँ कृपया मलाई भन्नुहोला है। त्यसरी नै हामी जाने गर्छौँ। अब मुभिङ टुवर्ड्स नेक्स्ट, हामी उचाइ र ढालको पनि कुरा गरौँ, एकताले फेरि रिभाइज गरौँ हामीले के के कुरा गऱ्यौँ भनेर। फर्स्टमा हामीले अक्षांशको फैलावटको कुरा गऱ्यौँ, दोस्रोमा हामीले समुद्रको दूरीको कुरा गऱ्यौँ, तेस्रोमा हामी उचाइ र ढालको कुरा गरेका छौँ है। अब हामी चौथोमा जान्छौँ। चौथो रहेको छ पर्वतको उपस्थिति। पर्वतको उपस्थिति, पर्वतको उपस्थिति भनेको अघिको ढालसँगै सम्बन्धित कुरा रहेको छ भाइ बहिनी हो। पर्वतको उपस्थिति भन्नाले होइन, त्यही भएर मैले यसको बारेमा धेरै कुरा गरिनँ। अब आइरहेको छ वायु बहने दिशा। हेर्नुहोस् है यहाँनिर, अर्थात् हावा कता कतातिर बहन्छ, कता कता डिरेक्सनमा बहन्छ, वायु बहने दिशा के रहेको छ भन्ने कुराले प्रभाव पार्दछ। अब यो कस्तो रहेको छ यो पिक्चरमा तपाईँले हेर्नुहोस् त, राम्रोसँग तपाईँले यो पिक्चरमा हेर्नुहोस्। वायु बहने दिशा, वायु बहने दिशा, दिशा नम्बर 1 यहाँनिर हेर्नु होला। यहाँनिर लेखिएको छ सबभन्दा मेन कुरा तपाईँहरूले बुझ्नु पर्यो कि यो समर रहेको छ, समर, र यो विन्टर रहेको छ। यो चाहिँ जाडो महिना भइहाल्यो, अर्थात् हिउँदे महिना। यतातिर चाहिँ ग्रीष्म महिना, समर रहेको छ, ग्रीष्म महिना। अब के हुन्छ भने यो हिउँदो महिनामा चाहिँ, विन्टर महिनामा चाहिँ के हुन्छ र समर महिनामा के हुन्छ, समर टाइममा के हुन्छ, एकताल हेर्नु होला। ग्रीष्ममा चाहिँ के हुन्छ भने भाइ बहिनी हो, ग्रीष्ममा चाहिँ यो समुद्र छ नि, समुद्रबाट चाहिँ जमिनतर्फ हावा बहने गर्दछ। हेर्नुहोस् त, जमिनतर्फ हावा बहने गर्दछ, समुद्रबाट जमिनतर्फ हावा बहने गर्दछ। अब जमिनतर्फ हावा बहँदा फेरि हावा सँगसँगै के आउने गर्दछ? पानीका कणहरू आउने गर्दछ, होइन? जलवायु के अरे वायु बाष्प हुने गर्दछ। यसरी चाहिँ तपाईँहरूले हेर्ने हो भने यो समर टाइममा है, बर्खाको समयमा के हुने गर्दछ भन्दाखेरि यो समुद्रबाट जमिनतर्फ हावा जाँदाखेरि हावा सँगसँगै पानीका कणहरू पनि जाने र त्यहाँनिर वाटर भेपर भएर जाने, जलबाष्प भएर जाने र त्यो जलबाष्पहरू चाहिँ यहाँनिरबाट पर्ने गर्दछ, पानी पर्ने गर्दछ यतातिर। त्यही भएर बर्खायाममा पानी पर्छ भाइ बहिनी, वायुको वहन हुने गर्दछ, बहने दिशाले गर्दाखेरि है। अब त्यसपछि विन्टर हेर्नुहोस् त, हिउँदो महिनामा चाहिँ के हुन्छ? हिउँदो महिनामा चाहिँ उल्टो हुन्छ। हिउँदो महिनामा चाहिँ जमिनबाट चाहिँ हेर्नुहोस् त समुद्रतर्फ हावा बहन्छ, जमिनबाट समुद्रतर्फ हावा बहन्छ। यसरी जमिनबाट समुद्रतर्फ हावा बहँदाखेरि पानी लिएर आउँछ त जमिनले? पक्कै पनि लिएर आउँदैन। त्यसैले गर्दाखेरि हिउँदो महिनामा चाहिँ सुक्खा हुने गर्दछ। यही कारण रहेको छ भाइ बहिनी हो, समरमा चाहिँ प्रशस्त वर्षा हुने गर्दछ, विन्टरमा चाहिँ अर्थात् हिउँदो महिनामा चाहिँ सुक्खा हुने गर्दछ। यो कारणले गर्दाखेरि नि प्रभाव परेको पाइन्छ भाइ बहिनी हो, त्यो कुरा रहेको छ। हो, यो कुरा पनि तपाईँले बुझ्नुभयो। वायु बहने दिशाले पनि प्रभाव पार्ने रहेछ, होइन? समुद्रले हेर्नुहोस् त, बर्खायाममा चाहिँ समुद्रदेखि जमिनतर्फ हावा जान्छ भने जाडो महिनामा, हिउँदो महिनामा चाहिँ जमिनबाट समुद्रतर्फ हावा जाने गर्दछ। त्यसैले प्रभाव पार्ने गर्दछ। त्यसैले गर्दाखेरि बर्खा हुने, त्यसैले गर्दाखेरि जाडो महिनामा चाहिँ सुक्खा हुने गर्ने गर्दछ। अर्को रहेको छ सामुद्रिक धार भाइ बहिनी हो। सामुद्रिक धार भन्ने बित्तिकै आएर तपाईँहरूले बुझ्नु पर्यो यसको बारेमा अलिकति पनि राम्रोसँग एकदमै दिनु होला। हेर्नु, सामुद्रिक धार, सामुद्रिक धार किन हुन्छ भन्ने बित्तिकै आएर तपाईँले समुद्रको नजिक गएर हेर्नुभयो भने, समुद्रको हामीले पिक्चर हेर्नुभयो, भिडियो हेर्नुभयो भने पनि त्यहाँनिर समुद्रहरू चाहिँ छल्कने गर्दछ, होइन? एउटा ठाउँबाट उठेर अर्को ठाउँमा जाने गर्दछ। एकदमै समुद्रहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बहने गर्दछ। यो बग्ने गर्दछ, समुद्र नि बग्ने गर्दछ र भन्दाखेरि चाहिँ हो, समुद्र पनि बग्ने गर्दछ भाइ बहिनी हो। किनकि सूर्यको ताप र हावाको चापले गर्दाखेरि समुद्रको किनारको पानी नदी जसरी नै बग्ने गर्दछ। किनार भनेको माथिको भाग, समुद्र जसरी नै, किनभने त्यहाँनिर हावाको ताप पनि भयो। जब हावाको ताप हुन्छ त्यहाँनिर चाहिँ चिसो के अरे तातो भइसकेपछि आएर त्यहाँनिरको वायुहरू चाहिँ उडेर जान्छ, हावाहरू उडेर जान्छ र त्यो ठाउँलाई फेरि अकुपाई गर्नको लागि, त्यो ठाउँलाई फेरि भर्नको लागि भनेर हावाहरू फेरि आउने गर्दछ, जसले गर्दा हावाको चाप पनि हुने गर्दछ। यसरी यो समुद्रको ताप र हावाको चापले गर्दाखेरि समुद्रको किनार भनेको माथिपट्टिको भाग चाहिँ एकदमै बगिरहने गर्दछ। यसरी बगिरहँदाखेरि भाइ बहिनी हो, यसलाई हामी करेन्ट्स भनेर भन्दछौँ। यो दुईटा करेन्ट्स हुने गर्दछ, धारहरू दुईटा हुने गर्दछ। एउटा चिसो धार हुन्छ भाइ बहिनी हो है, एउटा के हुन्छ, कस्तो धार हुने गर्दछ, चिसो धार हुने गर्दछ है, एउटा चिसो धार हुने गर्दछ भने एउटा चाहिँ न्यानो धार हुने गर्दछ। दुईटा धार हुने गर्दछ है भाइ बहिनी हो, तपाईँले बुझ्नु पर्यो। दुईटा धार हुने रहेछ, एउटा चाहिँ चिसो धार हुने गर्दछ भने अर्को चाहिँ न्यानो धार हुने गर्दछ। एउटा चिसो धार भयो, अर्को न्यानो धार। न्यानो धार चाहिँ कहाँ हुने गर्दछ? सूर्यको प्रकाश सिधै पर्ने ठाउँमा न्यानो धार हुन्छ, किनकि घाम पर्छ, त्यसले गर्दा न्यानो भइरहन्छ। सूर्यको प्रकाश जहाँ छड्के पर्छ त्यहाँ चिसो धार हुन्छ, होइन, चिसो धार हुन्छ। त्यही कारणले गर्दाखेरि यो धारहरू, यो अब हेर्नुहोस् त, यो न्यानो धारमा जहाँ जहाँ ठाउँमा मान्छेहरू बस्छन्, यो न्यानो धारमा जहाँ जहाँ मान्छेहरू बस्ने गर्दछन् त्यहाँनिर चाहिँ के हुने गर्दछ भने गर्मी जस्तो हुने गर्दछ भने यो सूर्यको प्रकाशभन्दा यतातिर जति टाढा पुग्ने गर्दछ, छड्के पर्ने ठाउँमा, सूर्यको प्रकाश छड्के पर्ने ठाउँमा चाहिँ त्यहाँ चिसो धार पर्ने गर्दछ, कोल्ड हुने गर्दछ। हो, त्यस्तो ठाउँमा चाहिँ चिसो किसिमको सामुद्रिक हावाहरू बहने गर्दछ, सामुद्रिक धारहरू हुने गर्दछ, यसले प्रभाव पार्ने गर्दछ भाइ बहिनी हो। त्यही भएर भूमध्य रेखाको नजिक रहेको ठाउँमा चाहिँ त्यहाँनिर न्यानो धार पाउँछौँ, हावाहरू यो समुद्रको न्यानो धारहरू पाउँछौँ भने अब भूमध्य रेखाभन्दा टाढा पर्ने जहाँ चाहिँ सूर्यको प्रकाश छड्के पर्छ, यता छड्के परेको छ, यता पनि छड्के परेको छ, यता छड्के परेको छ, यो छड्के पर्ने ठाउँमा चाहिँ के हुन्छ, त्यहाँ चिसो धारहरू पाउने गर्दछौँ, त्यसले नै प्रभाव पार्ने गर्दछ। अब यो समुद्रको धार पनि सकाएका छौँ, हामी अर्को हेर्छौँ, त्यो रहेको छ वनस्पति र जङ्गलको प्रभाव। तपाईँलाई थाहा छँदैछ, यो कुरा त धेरै भनिराख्नु पर्दैन। जस्तै कि यहाँनिर पिक्चरले पनि बताइरहेको छ, जहाँ जङ्गल रहेको छ त्यहाँ प्रशस्त मात्रामा ओसिलो तथा शीतल किसिमको हावापानी पाइन्छ। जहाँ जङ्गल हुँदैन त्यहाँनिर उजाड प्रकारको हावापानी पाइन्छ, होइन? जहाँ चाहिँ हावा एकदमै त्यहाँनिर चाहिँ जहाँ तपाईँले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ जङ्गल रहेका छन् त्यहाँ जङ्गलमा चाहिँ एकदमै ओसिलो किसिमको हावापानी, होइन, शीतल किसिमको हावापानी पाउँछौँ भने जहाँ चाहिँ जङ्गल छैन त्यहाँ सुक्खा किसिमको उजाड किसिमको हावापानी पाउने गर्दछौँ। यसले पनि प्रभाव पारिरहेको हुन्छ। अलिकति म फास्ट गइरहेको छु भने भनिदिनु होला। हामी अलिकति फास्ट भएको छौँ भने हामी अलिक स्लो गर्छौँ, त्यही अनुसार जान्छौँ। तर मलाई चाहिँ च्याप्टर अलिक धेरै भएको हुनाले अलिकति फास्ट एन्ड फ्युरियसै जानु परेको छ। वनस्पति यसरी चाहिँ हामीले प्रभाव पार्ने तत्त्वहरू हेरेका छौँ है। के के रहेका छौँ भन्ने कुरा तपाईँहरूले हेर्नुभयो। एकतालि फेरि रिभाइज गर्नु छ भने रिभाइज गर्नु होला। पहिलो अक्षांशको फैलावट पढ्यौँ, त्यसपछि दोस्रो सामुद्रिक दूरी पढ्यौँ, त्यसपछि हामीले उचाइ र ढाल पढ्यौँ, त्यसपछि आएर फेरि पर्वतको उपस्थिति जुन चाहिँ समुद्रको ढाल जस्तै कुरा गरिरहेको छ, त्यसपछि आएर वायु बहने दिशा, त्यसपछि आएर समुद्रिक धार र त्यसपछि आएर वनस्पति वा जङ्गलको प्रभाव रहेको छ। लास्टमा चाहिँ माटोको स्वभाव पनि रहेको छ, जुन माटोको स्वभावको बारेमा चाहिँ मैले भनेको छुइनँ। भाइ बहिनी हो, माटो खासमा आएर दुई किसिमको हुने गर्दछ, एउटा कालो र अर्को चाहिँ भने फुस्रो किसिमको हुने गर्दछ खासमा आएर। यसरी चाहिँ कालो वस्तुले सूर्यको प्रकाशलाई सोस्छ, यो त स्वाभाविक हो, होइन? त्यसपछि आएर जुन चाहिँ फुस्रो रहेको छ माटो, त्यसले चाहिँ सूर्यको प्रकाशलाई रिफ्लेक्सन गर्छ, परावर्तन गरिदिन्छ। त्यस्तो भएको हुनाले के हुने गर्दछ भने भाइ बहिनी हो, जुन ठाउँमा चाहिँ कालो माटो पाउँछ त्यो ठाउँमा चाहिँ गर्मी हुने गर्दछ, जुन ठाउँमा चाहिँ सेतो फुस्रो किसिमको रङको माटो पाउँछ त्यहाँनिर चाहिँ सूर्यको प्रकाशलाई परावर्तन गर्ने, रिफ्लेक्सन गरिदिनु हुनाले त्यहाँनिर चाहिँ सोच्दैन, त्यहाँनिर चाहिँ अलिकति भए पनि केही मात्रामा चिसो पाउने गर्दछ। त्यसले गर्दाखेरि माटोको स्वभाव, माटोको प्रकृतिले पनि प्रभाव पार्ने गर्दछ। ल, हामीले यसरी हावापानीलाई प्रभाव पार्ने तत्त्वको भन्ने टपिक सकाएका छौँ। केही क्युरिज वा केही तपाईँहरूलाई जान्ने इच्छा छ भने मलाई सोध्न सक्नुहुन्छ। हेलो सर, सुनिरहनु भएको छ कसैले मलाई?
सुनिएको छ सर। भाइ बहिनीहरूको ह्यान्ड रेज छ कि दिपकको ह्यान्ड रेज छ? ल म भाइलाई अनम्युट गर्छु।
हस् दिपक भाइ धन्यवाद। केही बुझ्नु भएको छैन भने तपाईँले कुरा राख्न सक्नुहुन्छ, अन्यथा हामी दोस्रो च्याप्टरमा जान्छौँ।
दिपक ल भन्नु त।
सर।
हजुर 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 हजुर, मेरो आवाज सुनिएको छैन?
सर।
होइन, सुनिएको छ, भाइको नेट चाहिँ समस्या हो कि।
हजुर।
ल दिपक भन त।
हजुर, नेटवर्क
भाइको नेटले काम गरेन सर, अगाडि बढौँ।
हुन्छ। बाबुले
सर माटो पाँच प्रकारको हुन्छ है सर।
हजुर
सर, नेटले काम गरेको छैन उहाँको, अगाडि बढौँ।
ए हुन्छ सर, हुन्छ। म अलिकति चाँडो भयो भने भूपति सरले सम्झाइदिनु होला, अलिकति फास्ट भयो भनेर मैले त्यो अनुसारको
ठिक छ, अब यस्तै हो, के गर्ने, यो रेकर्ड पनि छ, भाइ बहिनीहरूले हेरिहाल्छन्।
ए हजुर हुन्छ। त्यसो भने हामी अब दोस्रो च्याप्टरमा जान्छौँ भाइ बहिनी। दोस्रो च्याप्टर रहेको छ, दोस्रो टपिक रहेको छ। सर हजुर, दोस्रो च्याप्टर रहेको छ विश्वका प्रमुख हावापानीका प्रकारहरू। विश्वका प्रमुख हावापानीका प्रभावहरू है। विश्वमा हामीले कस्तो कस्तो किसिमको हावापानी पाउँछौँ, अब त्यसको बारेमा कुरा गर्छौँ। विश्वमा हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू पढ्यौँ। ए यो कारणले गर्दाखेरि चाहिँ चिसो, जाडो, सुक्खा, गर्मी होइन, वर्षा हुने रहेछ भन्ने कुरा थाहा भयौँ। अब भने विश्वभरिमा कस्तो कस्तो किसिमको हावापानी पाउँछौँ त? हजुर
सर, माटो पाँच प्रकारको पाइन्छ होइन, पाँच किसिमको पाइन्छ।
हजुर होइन, मैले चाहिँ यो माटोको प्रकारको बारेमा भन्दाखेरि पनि माटोले चाहिँ कसरी हावापानीलाई प्रभाव पार्छ भनेर कुरा गरेको है। है अलि तत्कालको लागि चाहिँ जस्तै कि कालोले चाहिँ सूर्यको प्रकाशलाई सोच्ने गर्दछ भने सेतो फुस्रो जुन ठाउँमा छ, जुन ठाउँमा चाहिँ सेतो फुस्रो किसिमको माटो पाइन्छ त्यसले चाहिँ के गर्ने गर्दछ भने परावर्तन गरिदिन्छ।
ए हस् सर।
त्यही कारणले गर्दा त्यहाँ चाहिँ चिसो हुने र अर्को ठाउँमा चाहिँ कालो हुने ठाउँमा चाहिँ गर्मी हुने भन्ने कुराको कुरा गरेँ है। माटोकै प्रकारको बारेमा कुरा गर्नु पर्यो भने त हजुर तपाईँले भने जस्तै रहेको छ है। ल म अब अर्को विषयवस्तुमा गयौँ। त्यो विषयवस्तु रहेछ विश्वको मुख्य हावापानीको प्रकारहरू। यत्रो हावापानीलाई प्रभाव पार्ने तत्त्वको कुरा गर्दाखेरि अब विश्वमा कस्तो कस्तो किसिमको हावापानी पाउँछौँ। विश्वमा हामी खासमा आएर तीन किसिमको हावापानी पाउँछौँ, तीन किसिमको क्षेत्रमा पाउँछौँ है। हावापानी त फरक फरक रहेका छन्, तीन किसिमको क्षेत्रमा पाउँछौँ। एउटा रहेको छ उष्णमण्डल, जसलाई हामी ट्रपिकल जोन भनेर भन्छौँ, समशीतोष्ण मण्डल टेम्परेट जोन भन्छौँ भने शीतमण्डल फ्रिजिड जोन भन्छौँ। उष्णमण्डल चाहिँ ठ्याक्कै हेर्ने हो भने 0 डिग्रीदेखि लिएर 30 डिग्रीसम्म फैलिएको छ। अहिले यो के हो भन्ने कुरा नै हेर्छौँ हामी। यो अक्षांश हो, अक्षांशको बारेमा नै अहिले म बुझाइदिउँला, सम्झिनु चाहिँ होला। उष्णमण्डल चाहिँ 0 देखि लिएर 30 डिग्री सम्म अक्षांशसम्म फैलिएको हुन्छ। र त्यस्तै गरी आएर यो समशीतोष्ण मण्डल जुन चाहिँ माथि देख्नुभएको छ समशीतोष्ण मण्डल, यो समशीतोष्ण मण्डल भाइ बहिनी हो, हजुर एकैछिन है। यो समशीतोष्ण मण्डल जुन देख्नुभएको छ, समशीतोष्ण मण्डल चाहिँ यो जुन समशीतोष्ण मण्डल देख्नुभएको छ, यो समशीतोष्ण मण्डल चाहिँ 30 डिग्रीदेखि लिएर 60 डिग्रीसम्म फैलिएको हुन्छ। अब यो भनेको के हो, कस्तो हो भन्ने कुरामा अलिकति म यहाँनिर आउटलाइन गरिदिन्छु। यो जस्तै कि यो पृथ्वी भयो, यो पृथ्वीदेखि लिएर सिधा हामी जानु पर्यो भने यहाँनिर चाहिँ एउटा भूमध्य रेखा रहेको छ। भूमध्य रेखा जी, हजुर हजुर हजुर,
सर। सर, त्यो करेन्ट स्लाइड चाहिँ सो गर्नु नि सर। करेन्ट स्लाइड हजुरको सो भएको छैन अहिले, अरू चाहिँ भइरहेछ। करेन्ट स्लाइड सो गर्नु।
ए ए ए कस्तो सर, करेन्ट स्लाइड कसरी गरिन्छ होला, मलाई त थाहा नै भएन नि त फेरि।
त्यही मुनि एउटा हाम्रो तल बारमा हुन्छ नि, बारमा एउटा कचौरा जस्तो हुन्छ, त्यसमा थिच्नुहोस् न हजुरले, त्यसपछि त्यही अहिले चुज भइरहला, डबल क्लिक गरे नि हुन्छ।
एकैछिन है सर, बारमा कतातिर त सर, मलाई त थाहा नै भएन।
बारमा त्यहाँ तलतिर हेर्नु त सर, त्यो तलपट्टि हिडन अनि त्यसपछि यतापट्टि लेखेको भन्दा त्यो जुम 100% भन्दा यतापट्टिको कचौरा जस्तो हेर्नु त सर।
पर्खिनुहोस् सर, मैले गरेँ, त्यसपछि म्याक्सिमाइज गरेँ।
तलपट्टि 100% लेखेको छ नि तपाईँको स्लाइडलाई, देख्नु भएको छ?
ए हजुर,
हो, त्योभन्दा यतापट्टि एउटा यसो माइक कचौरा जस्तो छ नि।
कप आकारको छ।
मेरो स्लाइड सेयर भएको छैन र सर?
होइन, स्लाइड त सेयर भएको छ।
हजुर, त्यो ओभर राइटिङ गर्दाखेरि चाहिँ नदेखिएको हो।
तपाईँले माथिबाट गरे पनि हुन्छ, हेर्नु त उतापट्टि
कता सर?
त्यो माथि स्लाइड सो मोड भनेर पनि दिएको छ, जुमले नछेकेको भए नभए एक
स्लाइड सो, हजुर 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 सर, त्यसमा चाहिँ के करेन्ट स्लाइडबाट चाहिँ गरिदिनु पऱ्यो भने भन्नुभयो, यही भन्नुभयो सर?
त्यहाँ क्लिक गरिदिए पनि हुन्छ। त्यहाँ क्लिक गर्नु त,
हजुर
त्यसपछि त्यहाँ स्लाइड सो आउँछ यतापट्टि। नभए एकचोटि यसो गर्नु न सरले, स्टार्ट त्यहाँ सेयरिङ बन्द गर्नु र फेरि गर्नु त,
हस् पर्खिनुहोस् सर।
कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, नेट स्लो भयो भने।
ए सरी सरी सरी, म अर्को स्लाइडमा अर्को उसमा चाहिँ गएछु कि मैले चाहिँ अर्कोमा चाहिँ गएछु, मैले यतातिर हेरेन। अहिले देखिएको छ?
अहिले देखिएको छ सर।
हो सर, देख्यो।
हजुर हजुर हजुर, माफ पाऊ, म एक्सट्रिमली सरी। ल सर, सुरु गरेँ है फेरि। भाइ बहिनी हो, हामी अब विश्वको मुख्य हावापानी प्रकारको बारेमा कुरा गर्न गइरहेका छौँ। विश्वमा हामी तीन क्षेत्रमा भिन्न भिन्न किसिमको हावापानी पाउँछौँ है, तीन क्षेत्रमा। एउटा रहेको छ उष्णमण्डल, जुन चाहिँ यहाँनिर तपाईँले देख्नुभएको छ, यो उष्णमण्डल रहेको छ। यो उष्णमण्डल हामी ट्रपिकल जोन भन्छौँ। यहाँनिर चार किसिमको हावापानी पाउँछौँ। अर्को रहेको छ समशीतोष्ण मण्डल, यसमा हामी 6 किसिमको हावापानी पाउँछौँ भने शीतमण्डलमा हामी 2 किसिमको हावापानी पाउँछौँ। यहाँ झुकेर 3 किसिमको लेखिएको, तर 2 किसिमको टुन्ड्रा समस्थलीय साइबेरियन एउटै हो, ध्रुवीय हावापानी अर्को रहेको छ। यसरी चाहिँ हामीले हेर्ने हो भने तीन किसिमले तीन ठाउँमा तीन क्षेत्रमा भिन्न भिन्नै किसिमको हावापानी पाउने गर्दछौँ। अब पहिलो कुरा गरौँ यो उष्णमण्डलको बारेमा। उष्णमण्डलको कुरा गर्दाखेरि चाहिँ भाइ बहिनी हो, यो जुन देखिएको छ यो भूमध्य रेखाबाट यो सिधा पहेँलो जुन रेखा तपाईँले देख्नुभयो यसलाई चाहिँ हामी भूमध्य रेखा भन्छौँ। यो भूमध्य रेखा 0 डिग्रीदेखि लिएर 5 डिग्रीसम्म फैलिएको छ र यो उष्णमण्डल चाहिँ ट्रपिकल जोन चाहिँ 0 डिग्रीदेखि लिएर 30 डिग्रीसम्म फैलिएको छ भाइ बहिनी है। कति डिग्रीसम्म? 30 डिग्रीसम्म। यहाँ 30 छ भने यहाँ 30 डिग्रीसम्म फैलिएको छ। यो अक्षांश भयो 0 डिग्रीदेखि लिएर 30 डिग्रीसम्म हामी चाहिँ उष्णमण्डलको हावापानी पाउँछौँ। अब यो 30 देखि लिएर 60 डिग्रीमा हेर्ने हो भने चाहिँ 60 डिग्रीमा यो अब 30 भयो, योदेखि लिएर 60 डिग्री, यहाँनिर चाहिँ 60 डिग्री भयो। यो 60 डिग्रीसम्ममा चाहिँ हामी समशीतोष्ण मण्डलको हावापानी पाउने गर्दछौँ। 60 डिग्रीसम्ममा चाहिँ समशीतोष्ण मण्डलको हावापानी पाउँछौँ है भाइ बहिनी। यहाँनिर चाहिँ 6वटा किसिमको हावापानी पाउँछौँ। त्यस्तै गरी आएर माथि चाहिँ यो चाहिँ अब 60 देखि लिएर 90 डिग्री जुन चाहिँ 90 रहेको छ, 90 रहेको छ, ठ्याक्कै 90 डिग्री रहेको, 90 डिग्री अक्षांश रहेको छ। यसरी चाहिँ प्रभाव रहेको छ। अब यो माथि 60 देखि लिएर 90 सम्म चाहिँ हामी शीतमण्डलको हावापानी पाउने गर्दछौँ, शीतमण्डलको हावापानी पाउने गर्दछौँ। हामीले एउटै कुरा गऱ्यौँ भाइ बहिनी हो, उष्णमण्डल चाहिँ 0 देखि लिएर कति डिग्रीसम्म? 30 डिग्रीसम्म। यो सब एरियामा पाउने हावापानीलाई हामी उष्णमण्डल हावापानी भन्ने रहेछौँ। यो 30 देखि लिएर 60 जुन चाहिँ रहेको छ, 30 देखि लिएर 60 यहाँनिर चाहिँ जति पनि रहेको छ यो एरियामा, यो क्षेत्रमा चाहिँ हामी समशीतोष्ण मण्डल पाउने रहेछौँ भने माथि 60 देखि लिएर 90 सम्म चाहिँ शीतमण्डलको हावापानी पाउने गर्दछौँ। अब यो कुरा गरिसकेपछि आएर अब हामी अगाडि बढौँ, कस्तो कस्तो हावापानी चाहिँ हाम्रोमा रहेको छ है, सुरु गरौँ। पहिलो रहेको छ, हामीले यही कुरा गरेका थियौँ, 0 देखि लिएर 30 डिग्रीसम्ममा उष्णमण्डलको हावापानी पाउँछौँ, 30 देखि लिएर 60 सम्ममा समशीतोष्ण मण्डलको हावापानी पाउँछौँ, 60 देखि लिएर 90मा त्यसलाई हामी शीतमण्डल फ्रिजिड जोन भनेर भन्दछौँ र चिसो किसिमको हावापानी पाउने गर्दछौँ। अब यस्तो किसिमको रहेको छ, यो अगाडि नै पढिसकेको छ हामीले के के हावापानीले केलाई प्रभाव पार्छ भन्ने कुरा, किनकि सूर्यको प्रकाश सिधै भूमध्य रेखामा पर्ने हुँदाखेरि त्यहाँनिर धेरै गर्मी होइन, माथि माथि शीतमण्डलमा चाहिँ सूर्यको प्रकाश छड्के पर्ने हुनाले त्यहाँ चाहिँ चिसो हुने गर्दछ। यो कुरा हेरेका छौँ। अब यसमा पाइने हावापानी एकताले सबजनाले राम्रोसँग हेर्नु होला भाइ बहिनी हो। एकैछिन मैले यसलाई यो स्लाइड भन्दा पनि अर्को स्लाइड चाहिँ देखाएँ, यसमा हेर्नु होला। उष्णमण्डलमा 4 किसिमको हावापानी पाएका छौँ। भूमध्यरेखीय हावापानी, उष्ण मरुस्थलीय हावापानी, मरुस्थलीय भनेको मरुभूमि रहेको छ, मनसुनी भनेको चाहिँ पानी पर्ने रहेको छ, मौसमी भनेको पानी पर्ने रहेको छ, मनसुनी भनेको चाहिँ ग्रास ल्यान्ड रहेको छ है, त्यस्तो रहेको छ। 4 किसिमको भूमध्यरेखीय हावापानी, मरुभूमि हावापानी, उष्ण राख्नु होला, उष्ण त्यसको अगाडि उष्ण हुने गर्दछ, उष्ण मण्डलमा परेको छ भने उष्ण हुने गर्दछ है। हामी यहाँनिर कुरा गरिरहेका छौँ भाइ बहिनी, उष्णको कुरा गरिरहेका छौँ, उष्णमण्डलको कुरा गरिरहेका छौँ। अब यो कुरा गर्दाखेरि चाहिँ तपाईँले सुन्नु पर्यो, पहिला भूमध्यरेखीय हावापानी यहाँनिर रहेको छ, भूमध्यरेखीय हावापानी पाउँछौँ, त्यसपछि उष्ण मरुस्थलीय मरुभूमिको हावापानी पाउँछौँ, त्यसपछि उष्ण मनसुनी हावापानी हामी यहाँनिर पाउँछौँ भने उष्ण मौसमी हावापानी यहाँनिर पाउँछौँ। यसरी 4 किसिमको हावापानी पाउँछौँ। अब माथि समशीतोष्ण मण्डलमा हेर्नुहोस् भाइ बहिनी, समशीतोष्ण मण्डलमा 6 किसिमको हावापानी पाउँछौँ। भूमध्य सागरीय हावापानी होइन, समशीतोष्ण मरुस्थलीय हावापानी, समशीतोष्ण फेरि मौसमी हावापानी। याद रहोस्, यहाँनिर पनि अघि मरुभूमि पढेका थियौँ, यहाँ पनि मरुस्थलीय पढेका थियौँ, यहाँ पनि मरुस्थलीय पढेका थियौँ, यहाँ पनि मौसमी पढेका थियौँ, यहाँ पनि मौसमी पढेका थियौँ, मात्र कुरा समशीतोष्ण है। अनि समशीतोष्ण सामुद्रिक हावापानी यहाँनिर पाउँछौँ, फेरि समशीतोष्ण टुन्ड्रा भूमिको हावापानी हामी यहाँ पाउँछौँ, सेन्ट लरेन्स र मन्चुरिया हावापानी यहाँनिर पाउँछौँ। र माथि शीतमण्डलमा भने दुई किसिमको हावापानी पाउँछौँ केटा भाइ बहिनी हो। एउटा रहेको छ ध्रुवीय हावापानी, अर्को रहेको छ टुन्ड्रा भनिनुहुन्छ, साइबेरियन हावापानी भनिनुहुन्छ, यो तपाईँको इच्छा रहेको छ। यसरी चाहिँ साइबेरियन क्षेत्र र टुन्ड्रा होइन ध्रुवीय भनेर हामी दुईटा भनेर राख्न सक्छौँ। यसरी पढेका छौँ। अब पक्कै पनि तपाईँहरूले यहाँनिर हेर्नुभयो होला। अब यो चाहिँ साँच्चै नै भन्दा पृथ्वीमा राख्ने हो भने चाहिँ कहाँ कहाँ पर्छ त? पृथ्वीमा राख्ने हो भने चाहिँ यसरी पर्छ। हेर्नुहोस् त भाइ बहिनी हो, 0 देखि 30 डिग्रीमा चारवटामा भूमध्यरेखीय हावापानी हेर्नुहोस् त्यहाँनिर देख्नुभएको छ, ठ्याक्कै 0 देखि लिएर 5 डिग्रीसम्म फैलिएको छ। उष्ण तृणभूमि जुन तपाईँले देख्नुभएको छ होइन, तृणभूमि चाहिँ ठ्याक्क 5 डिग्रीदेखि लिएर त्यो बिचसम्म छ है भाइ बहिनी, बिचसम्म छ। यो बिचसम्म भनेको चाहिँ यतिसम्म मात्र हो, त्यो 20 डिग्रीसम्म मात्र पाइन्छ। उष्ण मरुभूमिको हावापानी हामी देख्न सक्छौँ त्यहाँनिर, त्यहाँ रहेको छ। यही कुरालाई मैले भनिदिएको छु भाइ बहिनी हो होइन। अनि फेरि 30 डिग्रीदेखि 60 डिग्रीमा 6वटा हावापानी भनेका थियौँ, 6वटै हावापानी त्यहाँ लेखेको छ। भूमध्य सागरीय हावापानी छ, समशीतोष्ण मरुभूमि रहेको छ, मरुस्थलीय रहेको छ, त्यसै गरी समशीतोष्ण मौसमी हावापानी रहेको छ, फेरि माथि समशीतोष्ण मरु सामुद्रिक हावापानी छ भने त्यसरी तृणभूमि हावापानी रहेको छ। सेन्ट लरेन्स र मन्चुरिया रहेको छ। सेन्ट लरेन्स चाहिँ यो चाहिँ अमेरिकामा पर्ने गर्दछ भने मन्चुरिया चाहिँ यो चाइनामा पर्ने गर्दछ। यो अहिले फेरि पछि तपाईँलाई देखाइनेछ कहाँ कहाँ पर्छ भने सब कुरा देखाइन्छ। अनि फेरि 60 डिग्रीदेखि लिएर 90 डिग्रीमा चाहिँ साइबेरियन हावापानी र टुन्ड्रा हावापानी पाउँछौँ। यसमा केही कन्फ्युजन छ भाइ बहिनी हो? अब छैन भने let's go, अगाडि बढौँ है। पहिला हामी भूमध्यरेखीय हावापानीको कुरा गरौँ। भूमध्यरेखीय हावापानीमा क्लिक गर्दाखेरि हामी देख्न सक्छौँ भूमध्यरेखीय हावापानी 0 डिग्रीदेखि लिएर 5 डिग्रीसम्म फैलिएको छ। 0 डिग्रीदेखि लिएर कति डिग्रीसम्म भाइ बहिनी हो? 5 डिग्रीसम्म फैलिएको छ भूमध्यरेखीय हावापानी। अब यो भूमध्यरेखीय हावापानी दक्षिण अमेरिकाको अमेजन बेसी, अफ्रिकाको कङ्गो, एसियाको पूर्वद्वीप, मलेसिया, थाइल्यान्ड, सिङ्गापुरमा रहेको छ। अब यो कहाँ कहाँ रहेको छ त्यो तपाईँलाई फेरि म सेयर गरेर देखाइदिन्छु। यो ठाउँहरू है देखाएको छु। अब सेयर गर्दाखेरि चाहिँ यहाँनिर फेरि सेयरिङमा चाहिँ समस्या पर्ने रहेछ। मैले एकैछिन यहाँनिर सेयर गर्नको लागि अर्को ठाउँमा सेयर गर्न गएँ। सेयर भएको छैन भने मलाई भनिदिनु होला है, सेयर भएको छ कि छैन भनेर। सेयर भएको छ? हजुर हस्। अब हामी यहाँ भूमध्यरेखीय हावापानीको कुरा गरिरहेका छौँ भाइ बहिनी हो। भूमध्यरेखीय हावापानी भन्ने बित्तिकै आएर यो जुन कुरा तपाईँले देख्नु भएको छ होइन, यसलाई नै हामी भूमध्यरेखीय हावापानी भनेर भन्छौँ। एकैछिन यहाँनिर यो जुन चाहिँ भूमध्यरेखीय हावापानी भनेको यो पृथ्वी भयो हाम्रो, यो पृथ्वीको 0 डिग्रीदेखि लिएर 5 डिग्री, अर्थात् यहाँनिर चाहिँ यो तपाईँले जुन देख्नुभएको छ यो बिचको यो पहेँलो रेखा, यसलाई हामी भूमध्य रेखा भन्छौँ। यहाँदेखि लिएर यता माथि चाहिँ हेर्नु होला, यो जुन चाहिँ रेखालाई अलि हाइलाइटेड गरेको छ, यो 5 डिग्री माथि अर्थात् उत्तर र 5 डिग्री तल अर्थात् दक्षिणतर्फ फैलिएको छ है, यसरी राखिदिएको छ। अनि यसलाई हामी भन्छौँ यसलाई भन्छौँ भूमध्यरेखीय हावापानी, अर्थात् यतिको बिचमा पाइने यो पृथ्वीको चारैतिर पाइने हावापानीलाई हामी भन्छौँ भूमध्यरेखीय हावापानी, यहाँनिर पाइने। त्यसो भने यहाँनिर जाडो होला कि गर्मी होला भाइ बहिनी हो? अवश्य पनि गर्मी होला। किन? किनकि सूर्यको प्रकाश यसमा सिधै पर्ने गर्दछ। यो कुरा त हामीलाई थाहा भएको कुरा हो होइन। अब हामी अगाडि बढ्छौँ। अगाडि बढ्दाखेरि हेरौँ भूमध्यरेखीय हावापानी हामी कहाँ कहाँ पाउँछौँ त? भूमध्यरेखीय हावापानी एउटा हामी अफ्रिका, दक्षिण अमेरिकाको अमेजन बेसीमा पाउँछौँ भनेर हामी यहाँनिर हेरेका थियौँ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यो कहाँ पाउँछौँ भन्दाखेरि यहाँनिर लेखिएको छ, यहाँनिर अलिकति हाइलाइटेड हेर्नु होला, दक्षिण अमेरिकाको अमेजन बेसीमा पाउँछौँ होइन, र अफ्रिकाको कङ्गो बेसीमा पाउँछौँ र एसियाको पूर्वद्वीप मलेसिया, थाइल्यान्ड र सिङ्गापुरमा पाउँछौँ। हेर्नुहोस् है, यही कुरा भनेको छ। Let's check it out, कहाँ कहाँ पाउने रहेछ त एकताली भाइ बहिनी? यो रहेको छ अफ्रिका, अफ्रिकाको कङ्गो बेसी भनेर हामीले भनेका थियौँ। अर्को भनेको थियो हेर्नुहोस् यहाँनिर अमेजन बेसिन भएको छ, यो अमेजन बेसी भइहाल्यो यो है। अनि त्यसपछि अर्को रहेको छ यो चाहिँ विभिन्न ठाउँहरू जस्तै कि मलेसिया, थाइल्यान्ड, त्यस्तै गरी आएर चाहिँ सिङ्गापुर, यिनीहरूमा चाहिँ छुट्टै किसिमको हावापानी, यही किसिमको हावापानी पाउने गर्दछौँ है। तिनवटा हावापानी हामीले कुरा गऱ्यौँ, तिनवटा ठाउँ भनेर क्षेत्र भनेर भन्यौँ, त्यहाँ रहेको छ। त्यसो भने यो ठाउँहरू कहाँ कहाँ रहेका छन् एकताल हेर्नु होला। यो हामीले कुरा गरेका थियौँ, यही रहेको छ बेसिन होइन। हजुर, हेलो,
हावापानी सर फरक फरक हुन्छ र सर?
हजुर
फरक फरक किसिमको हुन्छ सर हावापानी पनि?
हजुर, हावापानी त्यही फरक फरक किसिमको भनेर हामीले पढिरहेका छौँ। अघि नै हामीले पढ्यौँ नि भाइ होइन। त्यही अहिले म भन्छु यहाँनिर हावापानी किन फरक फरक भएको भन्ने कुरा हामीले पढ्यौँ अघि न, किन फरक फरक भयो भनेर। तर कुनै ठाउँमा चाहिँ एकदमै धेरै मात्रामा जाडो हुने, कुनै ठाउँमा चाहिँ फलफुलहरू धेरै पर्ने, कुनै ठाउँमा चाहिँ घाँसे मैदानहरू पाउने, कुनै ठाउँमा चाहिँ मरुभूमि नै मरुभूमि पाउने, कुनै ठाउँमा तातो न तातो हुने, कुनै ठाउँमा चिसो न चिसो हुने। त्यही भएर चाहिँ यो विभिन्न ठाउँमा विश्वभरिमा कुन कुन ठाउँमा कस्तो हावापानी पाइन्छ भनेर पढिरहेका छौँ है भाइ। हजुर, ल मैले कन्टिन्यू गरेँ फेरि। यो ठाउँको नाम के होला भाइ बहिनी हो? अघि भर्खरै मैले पिक्चरमा देखाएको थिएँ, कसैलाई थाहा छ? हेलो, के रहेको छ? यो चाहिँ दक्षिण अमेरिकाको अमेजन बेसी रहेको छ है, अमेजन बेसी। अनि त्यस्तै गरी आएर अर्को रहेको छ, यो चाहिँ कङ्गो, यो अफ्रिकाको हो। यहाँनिर पनि हामी हावापानी पाउँछौँ। यहाँ एकदमै गर्मी किसिमको यहीँ हो। हेर्नुहोस् है, यहाँनिर अघि हामी यहाँनिरबाट आएको थियौँ, यहाँ पनि गर्मी थियो।
सूर्यको प्रकाश सिधै परेको थियो। यहाँ कङ्गो बेसीमा पनि एकदमै सूर्यको प्रकाश सिधै परेका थियो। अब एसियामा हेरौँ, एसियाको चाहिँ हामीले तिनवटा कुरा गरेका थियौँ भाइ बहिनी हो, मलेसिया, थाइल्यान्ड र सिङ्गापुर। र मलेसिया, थाइल्यान्ड र सिङ्गापुर पनि यही एरियामा परेको छ। हेर्नुहोस् त, यतिको क्षेत्रमा, यही इक्वेटर अर्थात् भूमध्य रेखाको क्षेत्रमा परेको हुनाले यो तिनटै ठाउँमा चाहिँ सूर्यको प्रकाश सिधै पर्ने, एकदमै गर्मी हुने ठाउँ रहेको छ। यो कुरालाई मैले राखेँ, भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो होला। अब यहाँ कस्तो किसिमको हावापानी पाउँछ विशेषता भन्ने कुरा तपाईँले बुझ्नुभयो। अलि सुडानको किसिमको हावापानी चाहिँ भन्दिनँ म, पछि फेरि यसको बारेमा आउँछु है। मैले फेरि सेयरमा गएँ, सरी, माफ सेयरिङ। ल भाइ बहिनीहरूले देखिरहनु भएको छ? हेलो, देखिरहनु भएको छ भने हेर्नु होला। हामीले दक्षिण अमेरिका, हजुर, दक्षिण अमेरिकाको अमेजन बेसी, अफ्रिकाको कङ्गो बेसी र एसिया पूर्वद्वीपको मलेसिया, थाइल्यान्ड र सिङ्गापुरको कुरा गरेका छौँ भाइ बहिनी हो।
हजुर सर, देखिरहेको।
र यहाँनिर कस्तो हावापानी पर्छ? यहाँनिर सूर्यको प्रकाश सिधै पर्ने हुनाले यहाँ जाडो हुन्छ कि गर्मी हुन्छ भाइ बहिनी हो? अवश्य पनि यहाँ धेरै गर्मी हुन्छ है। धेरै गर्मी हुनाले यहाँ जलवाष्प पनि हुन्छ, अर्थात् प्रत्येक दिन त्यहाँ ठुलो पानी पर्छ, धेरै ठुलो पानी पर्छ, हरेक दिन, प्रत्येक दिन त्यहाँ पानी पर्छ। तपाईँहरूको कोही आफन्त मलेसिया जानुभएको छ भने उहाँलाई सोध्नु होला, मलेसियामा कस्तो छ त्यहाँनिर भने नि, त्यहाँनिर त के भन्छ भने अघिसम्म घाम लागेर थियो, फेरि पानी पर्यो, फेरि पानी पर्यो, फेरि पानी पर्यो भनिरहनुहुन्छ उहाँले, बारम्बार भनिरहनुहुन्छ, त्यहाँ पानी परिरहेको हुन्छ। किनकि त्यहाँ जलवाष्प त्यहाँनिर बढी हुन्छ। सूर्यको प्रकाश सिधै पर्छ, सूर्यको प्रकाश परिसकेपछि आएर समुद्रबाट वाटर भेपर हुने भइहाल्यो होइन, पानी पर्ने भइहाल्यो। यो क्षेत्रमा भूमध्य रेखामा यो पृथ्वीमा पाइने जति पनि हावापानी छ त्यो मध्येमा सबैभन्दा बढी पानी पर्ने गर्दछ। यहाँनिर चाहिँ 150 देखि लिएर 200 सेमीसम्म पानी पर्छ, 200 सेमीसम्म सबभन्दा हाइएस्ट पानी पर्ने क्षेत्र नै भूमध्य रेखीय हावापानी हो। यहाँ धेरै गर्मी पनि हुने गर्दछ, सूर्यको प्रकाश यहाँ सिधै पर्ने हुनाले यहाँ गर्मी हुने भइहाल्यो। तर अचम्मको कुरा के हुने भने भाइ बहिनी हो, यहाँ ऋतु परिवर्तन हुँदैन। किन? किनकि सूर्यको प्रकाश सिधै पर्छ, एउटै किसिमको ऋतु भइरहेको हुन्छ। ऋतु परिवर्तन नभएको कारणले गर्दाखेरि यो क्षेत्रमा 12 घन्टा दिन हुन्छ, 12 घन्टा रात हुन्छ। अब तपाईँले भन्नु होला सर 12 घन्टा दिन त अवश्य हुन्छ, जहाँ पनि हुन्छ, जसरी पनि हुन्छ, राति पनि त 12 घन्टा हुन्छ, दिन त 12 घन्टा हुने हो, राति पनि 12 घन्टा हुने हो। तर हामीले यस्तो हेर्नुहोस् त, जाडो महिनामा कति चाँडै रात पर्छ नि होइन, गर्मी महिनामा चाहिँ दिन लामो हुन्छ, जाडो महिनामा रात लामो हुन्छ हाम्रोतिर चाहिँ। तर त्यतातिर चाहिँ त्यस्तो हुँदैन, एक्ज्याक्टली 12 घन्टा नै ट्याक्कै दिन हुन्छ उनीहरूको, अलिअलि चाहिँ केही फरक चाहिँ हुन्छ, तर एक्ज्याक्टली 12 घन्टा नै रात हुन्छ, त्यस्तो रहेको छ। त्यसमा जाडो महिनामा चाहिँ रात चाँडो पर्ने भन्ने कुरा हुँदैन त्यतातिर चाहिँ, किन ऋतु नै परिवर्तन हुँदैन, त्यस्तो रहेको छ। कारण के हो? सूर्यको प्रकाश सिधै पर्छ। अब वनस्पतिका विशेषताहरू हेर्नुहोस् भाइ बहिनी, त्यहाँनिर लेखिएको छ धेरै गर्मी हुन्छ, अत्याधिक गर्मी हुन्छ यहाँनिर होइन, यहाँ धेरै गर्मी रहेको छ भाइ बहिनी। यो गर्मी भएपछि आएर यहाँनिर उष्ण सदाबहार किसिमको हावापानी हामी त्यहाँनिर पाउँछौँ। माफ पाउँ, मैले दोस्रो स्लाइडमा गएछु। उष्ण सदाबहारको हावापानी हामी त्यहाँनिर पाउँछौँ, याद रहोस्, उष्ण सदाबहारको हावापानी पाउँछौँ। उष्ण सदाबहार एभरग्रिन टाइप है, एभरग्रिन, त्यहाँनिर चाहिँ पुरै हरियाली नै रहन्छ त्यहाँनिरका रुखहरू जङ्गलहरू त्यहाँनिर, किन जङ्गलमा पानी परिरहेको हुन्छ, त्यसै कारणले गर्दा पनि सदाबहार उष्ण सदाबहार हावापानी हामी त्यहाँ पाउँछौँ। यहाँ एकदमै ऋतु परिवर्तन नहुने, धेरै गर्मी हुने, प्रशस्त वर्षा हुने, त्यसले गर्दाखेरि पनि यहाँ हरियो देखिन्छ, एभरग्रिन सदाबहार किसिमको हावापानी पाउँछौँ। त्यहाँ सालको रुख पाइन्छ, यहाँ कडा खालको हल्का खालको अग्ला अग्ला किसिमको रुखहरू पाइन्छ, बाक्लो जङ्गल हुन्छ एकदमै, हामीले जुन तराईमा देख्छौँ नि जङ्गलहरू त्यस्तो टाइपको हुन्छ, एकदमै अग्लो अग्लो किसिमको रुखहरू हुन्छन् होइन। अमेजन बेसीको क्षेत्रमा त झन् एकदमै अचम्म हुन्छ। र अमेजन बेसीको क्षेत्रमा जुन अघि हामीले देखायौँ अमेजन बेसी, अमेजन बेसी दक्षिण अमेरिकामा अघि देखाइएको थियो। अमेजन बेसीमा पाइने जङ्गललाई सेल्भास भनिन्छ। यो सोधिन्छ है, प्रश्न नम्बर 1 नम्बरलाई सोधिन्छ, 1 नम्बरमा कहिलेकाहीँ सोधिन्छ सेल्भास भनेको के हो भनेर सोधिन सक्छ। त्यति बेलामा अमेजन बेसीको क्षेत्रमा पाइने जङ्गलको नाम हो, यो जङ्गललाई हामी सेल्भास भनेर भन्दछौँ भाइ बहिनी। अमेजन बेसीमा जङ्गल रहेको छ, त्यो जङ्गललाई हामी सेल्भास भनेर भन्छौँ, जुन चाहिँ अग्लो अग्लो हुने गर्दछ, त्यसका पत्ताहरू पनि ठुल्ठुला हुने गर्दछन्, त्यस्तो किसिमको हामी हुने गर्दछ। काठको त्यो बोक्राहरू पनि एकदमै सार्प हुने गर्दछ, त्यसलाई हामी सेल्भास भनेर भन्दछौँ। अब यो ठाउँमा एकदमै बायोडाइभर्सिटी रहेको छ, जैविक विविधता एकदमै छ। किन? किनकि 90% जातका जीवजन्तुहरू यसमै पाइन्छ, यहाँनिर रहेका छन्। यहाँनिर चाहिँ धेरै किसिमका जीवजन्तुहरू पनि बस्ने गर्दछ, त्यहाँनिर रहेको छ। अब यहाँका मानिसहरूको जीवनशैली कस्तो रहेको छ? दुईटा जीवनशैली म भन्छु भाइ बहिनी तपाईँहरूलाई है।
एउटा जीवनशैली चाहिँ जुन चाहिँ हामीले कुरा गरेका थियौँ है, अलिकति कुरा गरेका थियौँ भाइ बहिनी हो। म ब्याक टु the फेरि अलिकति सेयरमै गएँ। यो देखिरहनु भएको छ हजुरहरूले?
देखिरहेको छ सर।
देखिरहेको छ है। ल, यसलाई नै अलिकति हामी हेरौँ। यसमै मैले कन्टिन्यू गरिदिएँ। यसमा के हो भने हामीले दुईटा कुरा गरेका थियौँ भाइ बहिनी हो। दुईटा कुरा के गरेका थियौँ भने यहाँनिर ठाउँहरू फरक फरक थिए है, कहाँ कहाँ कस्तो कस्तो ठाउँ पाइन्छ भन्ने कुरा गरेका थियौँ। जस्तै कि कङ्गोमा हेर्नुहोस्, यहाँ कङ्गो भइहाल्यो, कङ्गो रिभर भइहाल्यो, यो कङ्गो बेसिन भइहाल्यो, अफ्रिकाको कङ्गो भनेर हामीले पढेका थियौँ। यो अफ्रिकाको कङ्गोहरूको जीवनशैली हेऱ्यो भने चाहिँ एकदमै जङ्गली जीवनशैली रहेका छन् उनीहरूको है। र त्यहाँनिर चाहिँ त्यहाँनिरको अफ्रिकाको कङ्गोमा चाहिँ हामी रेड इन्डिज भन्ने त्यहाँनिरको आदिवासी पाउँछौँ। एकतालि नोट गर्नु होला, त्यहाँनिरका आदिवासीलाई रेड इन्डिज भनिन्छ है। त्यसलाई रेड इन्डियन पनि भनिन्छ, इङ्ग्लिसमा चाहिँ रेड इन्डिज र नेपालीमा चाहिँ रेड इन्डियन भनेर भनिन्छ। र यो चाहिँ त्यहाँनिर चाहिँ यो कङ्गो बेसीमा याद रहोस्, यहाँनिर चाहिँ जुन चाहिँ तपाईँहरूले अफ्रिकामा एकदमै पुरानो पुरानो मान्छेहरू देखिन्छ होइन, त्यस्ता व्यक्तिहरू चाहिँ जुन जङ्गलमा अझै पनि बसिरहेका हुन्छन्, आदिम जीवन प्रिमिटिभ लाइफ उनीहरूले जिइरहेका हुन्छन्, उनीहरू चाहिँ त्यस्तो किसिमको बसोबास यहाँनिर रहेको छ। उनीहरू चाहिँ हन्टिङ एन्ड ग्यादरिङ गर्छ, अर्थात् जनावरहरूलाई मार्ने, खाने, बस्ने अनि घुमन्ते जीवन बिताउने होइन, एकदमै नोमेडिक लाइफ, एक ठाउँबाट अर्को ठाउँमा जाने, एकदमै जङ्गली जीवन अझै पनि उनीहरूमा रहेको छ, त्यो रहेको छ। यहाँनिर चाहिँ त्यस्तो किसिमको जनजीवन पाउँछ है भाइ बहिनी हो। अब त्यस्तै गरी आएर यहाँनिर हेर्ने हो भने जस्ट उल्टो, यो चाहिँ जुन चाहिँ अघि हामीले भनेको थियो कुलालम्पुर भन्ने बित्तिकै मलेसिया आयो होइन, त्यस्तै गरी थाइल्यान्ड, सिङ्गापुर, यहाँको लाइफ चाहिँ कस्तो होला, एकदमै सोफिस्टिकेटेड, एकदमै त्यहाँका मानिसहरू चाहिँ एकदमै व्यापार, उद्योग, पर्यटनदेखि लिएर सबै कुराहरू आधुनिक रूपले सुसम्पन्न भएको आधुनिक किसिमको जीवनशैली बिताउँछन् भाइ बहिनी। यहाँको जीवनहरू चाहिँ आधुनिक किसिमको। किन यहाँ चाहिँ त्यस्तो भयो? किनकि यहाँनिर सामुद्रिक, हेर्नुहोस् त, यहाँनिर समुद्रद्वारा यहाँनिर ट्रेड गर्न सकिन्छ, व्यापार गर्न सकिन्छ समुद्रद्वारा। र यो समुद्रको द्वार चाहिँ, यो बाटो चाहिँ याद रहोस्, विश्वको सबै ठाउँमा जाने, यो जाने चाहिँ यो ठाउँ नै, यो समुद्रको बाटो नै, एउटा ट्रेड मार्ग नै यही रहेको छ। व्यापारको मार्ग नै, समुद्रको व्यापार मार्ग नै यही रहेको छ विश्वको सबै ठाउँमा जानलाई। त्यही भएर पनि यहाँको जीवन जनजीवन चाहिँ एकदमै विकसित रहेका छन्। व्यापार, उद्योग, पर्यटन, एकदमै रोजगारीको अवसर, यहीँनिर मान्छेहरू काम गर्नको लागि हाम्रै नेपालीहरू पनि जानुहुन्छ, यहाँ एकदमै विकसित। हेर्नुहोस् त, एउटै क्षेत्रमा भूमध्य रेखामा पाउने जनजीवन फरक फरक किसिमको आयो। जहाँ चाहिँ यो हामीले कुरा गरेको कङ्गो बेसी र दक्षिण अमेरिकाको अमेजन बेसी, यो अमेजन बेसी होइन, यहाँको लाइफस्टाइल एकदमै जङ्गली रहेका छन्। त्यहाँको जीवनशैली चाहिँ जङ्गली किसिमको रहेको छ। त्यहाँ अझै पनि मानिसहरू चाहिँ विकसित भएका छैनन्, रोजगारीको कमी छ, उनीहरू माछा मार्ने होइन, शिकार गर्ने त्यही जीवन बिताइरहेका छन्, उनीहरू फिरन्ते जीवन बिताइरहेका छन्। तर जस्ट उल्टो यतातिरको जनजीवन चाहिँ एकदमै विकसित रहेको छ। यसलाई हामी पूर्वद्वीपको समूह भनेर भन्दछौँ। पूर्वद्वीपको समूह धेरै विकसित रहेको छ, अमेजन बेसीको चाहिँ छैन, विकास भएको छैन। कारण के रहेछ भने तपाईँलाई थाहा भइहाल्यो। कारण यहाँनिर समुद्रको मार्ग रहेको छ, यहाँ धेरै व्यापार गर्न सकिन्छ र विश्वको सबै ठाउँमा जाने मार्ग नै यही भइसकेपछि आएर समुद्रको मार्गको यही भयो, व्यापार गर्नको लागि धेरै ठुलो भइहाल्यो, अवसरै अवसर यहाँ रहेको छ भने यतातिर चाहिँ रहेको छैन। त्यो कारणले गर्दाखेरि पनि यहाँको जीवनशैली दुई किसिमको पाउने रहेछ, अमेजन बेसीको जीवनशैली र त्यसपछि पूर्वीय द्वीपको समूहको जीवनशैली। यो पूर्व द्वीपको जीवनशैली फरक फरक रहेको पाइन्छ भाइ बहिनी हो। ल, पक्कै पनि यो कुरा तपाईँले बुझ्नुभयो होला, हेर्नुभयो होला, यसमा केही कन्फ्युजन छ भने भन्नु होला है। ल, अब हामीले अगाडि बढ्यौँ। मैले यो अगाडि जानुभन्दा अगाडि तपाईँलाई मैले एउटा प्रश्न सोधेँ भाइ बहिनी हो, कृपया एकजनाले भनिदिनु होला। ल भनिदिनुहोस् त, अफ्रिकाको कङ्गो बेसीमा पाइने जनजीवन वा त्यहाँनिरका आदिवासीको नाम के रहेको छ? त्यहाँको आदिवासीको नाम के रहेको छ भाइ बहिनी हो?
भएन।
हजुर, हेलो, कसैले भनिदिनुहोस् त। हजुर, तपाईँले जे भन्नुभएको छ त्यो राइट रहेको छ। त्यहाँनिर पाइने जनजीवन चाहिँ हाम्रो त्यहाँनिरको आदिवासीको नाम चाहिँ रेड इन्डियन हो। र तपाईँले पिग्मिज पनि त्यहाँनिर पाउन सक्नुहुनेछ, त्यो रहेको छ। मुभिङ टुवर्ड्स नेक्स्ट, हामीले अगाडि बढ्यौँ भाइ बहिनी हो। अगाडिमा हेरौँ, अब दोस्रो रहेको छ उष्ण मौसमी हावापानी। याद राख्नुहोस्, भूमध्य रेखीय हावापानीको कुरा गरेको थियौँ, 0 देखि लिएर 5 डिग्रीमा फैलिएको भन्ने कुरा गऱ्यौँ। एकैछिन फेरि मैले रिभाइज गरिदिएँ, तपाईँहरूले एउटा कुरा नि नबिर्सियोस् नमिसियोस् भनेर। भूमध्य रेखीय हावापानी हामीले यहाँ कुरा गरेको थियौँ 0 देखि 5। अब हामी उष्ण मौसमी हावापानी यहाँ जुन क्षेत्रमा रहेको छ यो क्षेत्रमा पाउने हावापानीको कुरा गर्न गइरहेका छौँ। 0 देखि 30 डिग्रीसम्मको है, यहाँनिरको यो क्षेत्रमा मात्र उष्ण मौसमी हावापानीको कुरा गर्न गइरहेका छौँ भाइ बहिनी। 41 सबजनाले उष्ण मौसमी हावापानीको बारेमा हेर्नु होला है। किताब छ भने किताबबाट हेर्नु होला, तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। उष्ण मौसमी हावापानी है, टपिक रहेको छ उष्ण मौसमी हावापानी। उष्ण मौसमी हावापानीमा हामी क्लिक गऱ्यौँ, उष्ण मौसमी हावापानीमा हामी गएका छौँ। उष्ण मौसमी हावापानी 0 डिग्रीदेखि लिएर 30 डिग्रीमा पाउने गर्दछ। ल, 0 देखि 30 डिग्रीमा भनेको त्यहाँ ठ्याक्कै नेपाल परेको छ। नेपाल, भारत यस्तो ठाउँमा पाउने हावापानी हाम्रो यहीँ रहेको छ, सबै यहीँनिर पाउँछौँ होइन। उष्ण मौसमी हावापानी हामी यहीँनिर पाउँछौँ। खासमा आएर नेपालमा पाइने, भारतमा पाइने, भुटान, बङ्गलादेश, त्यहाँ नक्सामा नै हेर्नुभयो भने त्यहाँनिर नेपाल भारतै त्यहाँ पुगेको छ। हेर्नुहोस् त, त्यहाँनिर ठ्याक्कै त्यस्तैमा एरियामा पुगेको छ। भारत, भुटान, बङ्गलादेश पाइने देश नै सबै यहाँनिर पाउने गर्दछौँ। अब यो उष्ण मौसमी हावापानीमा कस्तो किसिमको मौसमी हावापानी पाउँछ त्यसको बारेमा कुरा गरौँ। उष्ण मौसमी हावापानीमा, सरी भूमध्य रेखीयमा गरौँ। ल, उष्ण मौसमी हावापानीमा 0 देखि 30 सम्म रहेको छ, यसकै बारेमा कुरा गर्न गइरहेका छौँ भाइ बहिनी। ल, उष्ण मौसमी हावापानी हेर्नुहोस्, 5 डिग्रीदेखि लिएर 30 डिग्री, किनभने 0 देखि 5 सम्म त अघि हामी भूमध्यरेखीय हावापानी भनिहालेका छौँ। अब 5 डिग्रीदेखि माथि कुरा गर्छौँ, 5 डिग्रीदेखि 30 डिग्रीसम्म फैलिएको हावापानी यो अक्षांश है। यो खासमा आएर यो चाहिँ दुवै गोलार्धको दुवैतिर हुन्छ, तल पनि हुन्छ माथि पनि हुन्छ। मैले चाहिँ माथि मात्र देखाइरहेको छु अहिले, त्यसै कारणले हेरिदिनु होला। र यसमा पाइने देशको नामहरू हेर्नुहोस्, एसिया, नेपाल, पूर्वी एसियाहरू, पूर्वी एसियाहरू है, खासमा आएर पूर्वतिर फर्किएका एसियाहरू पाउँछौँ हामी। पूर्वी एसियाहरू नेपाल, भारत, भुटान, बङ्गलादेश, अनि फेरि यो अस्ट्रेलियाको उत्तरी क्षेत्र, अफ्रिकाको दक्षिण पूर्व क्षेत्र, ब्राजिलको दक्षिण पूर्व क्षेत्रमा पनि पाउँछौँ, नपाउने चाहिँ होइन। फेरि यहीँ मात्र पाउँछौँ भन्ने कुरा नै होइन। यो रोटेसन हुँदाखेरि, पृथ्वी रोटेसन हुँदाखेरि यो ठाउँ जहाँ जहाँ पुग्छ त्यतातिर पनि पाउँछौँ, नपाउने चाहिँ होइन है, त्यो रहेको छ। अब यहाँनिरको कुरा हेर्नुहोस्, हावापानीको क्षेत्रमा यहाँनिरको कस्तो रहेको छ। यो मौसम क्षेत्रमा 6 महिनाको लगभग 6 महिना है, लगभग 6 महिना गर्मी हुन्छ, 6 महिना जाडो हुन्छ। जस्तै कि नेपाल हाम्रैलाई तपाईँले अलिकति रिलेट गर्न सक्नुहुन्छ होइन। ग्रीष्ममा पर्याप्त गर्मी हुन्छ, वर्षा पनि हुन्छ, हिउँदोमा जाडो हुन्छ र सुक्खा हुन्छ। यहाँ 90% गर्मी समय हुन्छ नि गर्छ। यसमा विशेष गरेर आएर पतझर किसिमको होइन, पतझर भनेको चाहिँ जाडो महिनामा पत्ताहरू झरेर जाने, हिउँदोको तापक्रम अब यो रहेको छ। यहाँ अलिकति तापक्रमको कुरा गरौँ भाइ बहिनी हो। यहाँनिर चाहिँ हेर्ने हो भने औसत है, ग्रीष्मको औसत, हजुर ग्रीष्म महिनामा, ग्रीष्म भन्ने बित्तिकै आएर तपाईँलाई थाहा भइहाल्यो, गर्मी महिनामा ग्रीष्मको औसत तापक्रम 30 डिग्री सेल्सियस पुग्छ, यहाँनिर 30सम्म पुग्छ। कतिसम्म पुग्छ भाइ बहिनी हो? 30 डिग्रीसम्म चाहिँ यहाँ औसत रूपमा पुग्ने गर्दछ 30मा। अब औसत त 30 पुग्यो भनेपछि आएर अनि त्यसो भने यो हिउँदो महिनामा चाहिँ कति पुग्छ? हिउँदो महिना चाहिँ 15 डिग्री सेल्सियस पुग्ने गर्छ औसत रूपमा। लगभग लगभग कुरा गरिरहेको छु, एक्ज्याक्टली चाहिँ हुँदैन है भाइ बहिनी। फेरि तपाईँले चाहिँ सर ए एक्ज्याक्टली कुरा गर्नु न भन्ने त्यो चाहिँ हुँदैन, त्यो त समय अनुसार परिस्थिति अनुसार नै फरक फरक परिरहेको हुन्छ। ग्लोबल वार्मिङले गर्दाखेरि पनि फरक पारिरहेको हुन्छ, त्यसले गर्दाखेरि त्यो फरक रहेको हुन्छ। अब हामी यहाँनिर चाहिँ 15 डिग्री सेल्सियस गर्मी के अरे हिउँदो महिनामा ठ्याक्कै त्यसको डबल 30 डिग्री सेल्सियस चाहिँ ग्रीष्मयाममा, ग्रीष्ममा औसत तापक्रम हामी यहाँनिर पाउने गर्दछौँ। अब यहाँ पानी पर्छ कि पर्दैन? पर्छ, यहाँनिर पनि पानी पर्छ। अघि नै हामीले भूमध्य रेखामा कति पानी पर्ने भनेर भनेका थियौँ भाइ बहिनी हो? 200 सेमीसम्म पानी पर्छ भनेर भनेका थियौँ होइन। यहाँनिर पनि 150 सेमीसम्म चाहिँ पानी पर्ने गर्दछ यहाँनिर। अब यहाँनिर कुरा गर्ने हो भने साह्रै एकदमै उजाड किसिमको चाहिँ यहाँनिर चाहिँ याद रहोस्, पतझर किसिमको हावापानी पाउँछ यहाँनिर। हजुर, पतझर किसिमको हावापानी पाउँछौँ। यहाँनिरका प्रायः जसो मानिसहरू चाहिँ कृषि पेसामा संलग्न रहेका छन्। 60% मानिसहरू कृषि पेसामा संलग्न रहेको छ। र नेपालमा पनि तपाईँले रिलेट गर्न सक्नुहुन्छ, नेपालमा पनि अधिकांश जनताहरू चाहिँ, अधिकांश मानिसहरू चाहिँ कृषि पेसामा संलग्न रहेका छन्।
होइन? यसै कारणले गर्दा पनि यहाँनिर चाहिँ खेतीबालीको लागि राम्रो किसिमको हावापानी पाइन्छ। यहाँ सबै संसारका बालीनालीहरू हामीले उत्पादन गर्न सक्छौँ। अनि त्यस्तै गरी आएर यहाँ अनेक थरीका, ल भन्नुहोस् त यहाँनिर नेपालमा के कस्ता चाहिँ फलफुलहरू, तरकारीहरू, त्यसपछि आएर विभिन्न किसिमका अन्नहरू उत्पादन गर्न सकिन्छ होला। अवश्य हामीले यहाँ धान, गहुँ, मकै, कोदो होइन, चिया, कफी, जुट, सुर्ती, उखु सब कुराको यहाँनिर उत्पादन गर्न सक्छौँ। र यहीँनिर यही ठाउँबाट हेर्ने हो भने मानव सभ्यताको पनि स्पेसल्ली चाहिँ हाम्रो सभ्यताको विकास भएको पनि पाइन्छ। जस्तै कि सिन्धु घाटी सभ्यताको विकास भयो, हाँगो सभ्यताको विकास भयो। अब गङ्गा र ब्रह्मपुत्र भन्ने बित्तिकै आएर भारतको त्यहाँनिर चाहिँ भारपेलीको विकास भएको पाइन्छ। त्यहाँनिर पहिला नदीहरू थिए, त्यो नदीहरूको छेउछेउमा मान्छेहरू चाहिँ बसेर कृषि गर्ने गर्दथ्यो। त्यही भएर सिन्धु घाटीको सभ्यता त पुरानो मानिन्छ होइन। त्यसरी चाहिँ यहाँनिर मानिसहरू एकदमै त्यहाँनिरबाट सुरु भएको पाइन्छ। यहाँ धेरै मात्रामा चाहिँ मान्छेहरू बसोबास गर्छन् र त्यहाँनिर चाहिँ कृषि प्रमुख रहेको पाइन्छ। यो सभ्यतालाई एकदमै विकास भएको यहीँनिरबाट पाइन्छ। हजुर, यसरी चाहिँ हामीले उष्ण मौसमी हावापानीको कुरा सकाएका छौँ। त्यसपछि हामी एकताली फेरि हेरौँ, यसलाई बुझौँ कति डिग्रीदेखि कतिसम्म फैलिएको छ। यो 5 डिग्रीदेखि लिएर 30 डिग्री अक्षांशसम्म फैलिएको छ। कुन कुन ठाउँमा पाउँछ? नेपाल, भारत, भुटान, बङ्गलादेश, यो दक्षिण पूर्वको एसिया, अस्ट्रेलियाको उत्तरी क्षेत्र, अफ्रिकाको दक्षिण पूर्वी क्षेत्र, ब्राजिलको दक्षिण पूर्वी क्षेत्र आदिमा पाउँछौँ। यहाँनिर मौसम कस्तो हुन्छ? मौसम जाडो पनि हुन्छ, गर्मी हुन्छ। 6 महिना जाडो, 6 महिना गर्मी हुन्छ। अनि यहाँनिर प्रशस्त पानी पनि पर्छ, नपर्ने होइन, 150 सेमीसम्म पानी पर्ने गर्दछ। यहाँनिरका वनस्पतिहरू चाहिँ पतझर, डेसिडियस टाइपको पाउने गर्दछौँ। पतझर, पतझर भनेको चाहिँ जाडो महिनामा पत्ता झरेर जाने, फेरि पलाउने, त्यस्तै किसिमको हुने गर्दछ। यो कुरा रहेको छ। अनि यहाँनिर चाहिँ खासमा आएर कति डिग्री सेल्सियस तापक्रम पाउँछ भनेर अघि कुरा गरेको थियौँ, यहाँ उल्लेख नगरे तापनि भाइ बहिनी हो। जाडोयाममा अर्थात् हिउँदोमा तापक्रम 15 डिग्री सेल्सियस होइन। त्यसै गरी आएर अब ग्रीष्मयाममा चाहिँ त्यसको डबल 30 डिग्री सेल्सियससम्म पाउँछौँ। तराईमा त अहिले लगभग लगभग 30-35 चाहिँ भइरहेको होला, त्यतातिर पाउँछौँ। ल, यस्तो किसिमको रहेको छ भाइ बहिनी हो। यहाँको मुख्य पेसा भनेको कृषि रहेको छ। कृषिका लागि उत्पादन गर्ने विभिन्न कुराहरू रहेका छन्। धान, गहुँ, मकै, कोदो यहाँका प्रमुख बाली रहेका छन्। यही कुरा रहेको छ। र हामी यही कुरालाई यहाँनिर राख्दै हामी उष्ण मौसमीबाट अब हामी अर्को जान्छौँ, उष्ण तृणभूमि हावापानी। एकैछिन उष्ण तृणभूमि कहाँनिर रहेको छ एकतालि फेरि रिभाइज गरौँ भाइ बहिनी हो, किनकि हामी बिर्सन सक्छौँ। एकतालि यो कुरालाई एकदमै ध्यान दिएर हेरिरहेका छौँ। उष्ण तृणभूमि हामी कहाँनिर पाउँछौँ भनेर यो भूमध्यरेखीय हावापानी हामीले यहाँनिर पाएका थियौँ होइन। र हेर्नुहोस् त यहाँनिर अब उष्ण मौसमी हावापानी हामीले सकाएका छौँ। उष्ण मौसमी हामीले सकायौँ। अब हामी उष्ण तृणभूमि हावापानी पढ्न गइरहेका छौँ। याद रहोस्, टपिक हेर्नु सबजनाले, उष्ण तृणभूमि है भाइ बहिनी हो। के रहेको छ? उष्ण तृणभूमि, जसलाई हामी ग्रासल्यान्ड भनेर भन्छौँ। एकदमै त्यहाँनिर चाहिँ बढी मात्रामा के पाउँछ त? घाँसे मैदानहरू पाउँछौँ। यो 5 डिग्रीदेखि लिएर 20 डिग्रीसम्म फैलिएको छ। ठ्याक्कै यो बिचमा है, 30 को आधी भनेको छ, यहाँ आधी भनेको छ है भाइ बहिनी, 30 को आधी भनेको 20 डिग्रीसम्म यहाँनिर फैलिएको छ। यो क्षेत्रलाई हामी सुडानको हावापानी पनि भनेर भन्छौँ भाइ बहिनी। के को हावापानी भनेर भन्छौँ? सुडानको हावापानी भनेर भन्दछौँ। अहिले सुडानमा बढी मात्रामा यो हावापानी पाउने हुनाले अहिले म एकछिनमा देखाउँछु सुडान कहाँ रहेको छ। यो उष्ण तृणभूमिको बारेमा अलिकति जानकारी दिउँ। यो अफ्रिका महादेशको सवाना क्षेत्र पनि पाउँछौँ। सवाना भनेको के हो त्यसले सोधिन सक्छ। यसलाई जू अफ the world भनिन्छ, अर्थात् विश्वको चिडियाघर भनेर चिनिन्छ सभाना। एकतालि नाम सम्झिनु होला, सभाना। म सँगसँगै भन्नुहोस् सभाना, फेरि भन्नुहोस् सभाना, फेरि भन्नुहोस् सभाना। यो सभाना भन्ने बित्तिकै आएर जति पनि तपाईँहरूले वाइल्ड जियोग्राफीमा देख्नुभएको होला होइन, त्यहाँनिर चाहिँ तपाईँले पुरै जियोग्राफीमा हेर्ने बेलामा, त्यो टिभीमा हेर्ने बेलामा पुरै अब जनावरहरू कति कति देखाइन्छ नि होइन, त्यो सब भनेको सभानामा गएर खिच्या हो सभाना है। त्यसलाई हामीले भन्छौँ विश्वको चिडियाघर। त्यसको बारेमा कुरा गर्छौँ। तपाईँलाई सोधिन सक्छ एक नम्बरमा विश्वको चिडियाघर भनेर केलाई चिनिन्छ? सभानालाई चिनिन्छ। मैले सभानालाई एकदमै रिपिटेड गरिरहेको छु भाइ बहिनी हो, सभाना सभाना भनेर तपाईँहरूले पनि एकतालि सम्झिनु होला, सभाना सभाना भनेर। यो अफ्रिका महादेशमा पर्ने गर्दछ सभाना, र यसकै कुरालाई हामी गर्नेछौँ। Savanna Kenya, Sudan, Tanzania, Uganda, Nigeria यस्तो यस्तो ठाउँमा चाहिँ यो तृणभूमिका हावा पनि हामी पाउने गर्दछौँ। यहाँनिर घाँसे मैदान पाइन्छ भाइ बहिनी, घाँसे मैदान। ब्राजिलमा पाइने घाँसे मैदानलाई क्याम्पोस भनिन्छ। के भनिन्छ भाइ बहिनी? ब्राजिलमा पाइने घाँसे मैदानलाई क्याम्पोस भनिन्छ।
अफ्रिकामा पाइने घाँसे मैदानलाई भेल्ट भनिन्छ। अहिले एकछिनमा यो कुरा हामी फेरि गर्छौँ। अब अहिलेको टपिक के पढ्न गइरहेका छौँ भाइ बहिनी, हामी उष्ण तृणभूमि हावापानी जुन 5 डिग्रीदेखि लिएर 20 डिग्रीसम्म फैलिएको छ, यसकै कुरा गरौँ। Let's talk about it. यसकै कुरा गर्दाखेरि चाहिँ हामी उष्ण मौसमी हावापानी सकाएका छौँ, यो सकायौँ। अब हामी जान्छौँ उष्ण तृणभूमिका हावापानी है। उष्ण तृणभूमिका हावापानी तपाईँले देख्न सक्नुहुन्छ। यसलाई सुडानको हावापानी पनि भनिन्छ। किन सुडानको हावापानी भनियो? किनकि यो सुडानमा सबैभन्दा बढी पाइन्छ है। यसलाई सबाना क्षेत्र भनिन्छ भाइ बहिनी, सबाना क्षेत्र भनिन्छ। यहाँ सबाना रहेको छ, सबाना क्षेत्र भनिन्छ। हेर्नुहोस् यहाँ सबाना क्षेत्र भनिन्छ किनकि केन्या, सुडान, तान्जानिया, युगान्डा, नाइजेरियामा यो पाइन्छ। सबाना भन्ने बित्तिकै आएर तपाईँलाई थाहा भइहाल्यो, सबाना ठुलो क्षेत्र हो, यो धेरै देशमा फैलिएको छ, खासमा आएर अफ्रिका कन्टिनेन्ट महादेशमा पाइन्छ। यसलाई हामी जू अफ the world अर्थात् संसारको चिडियाघर भनेर चिन्दछौँ। ब्राजिलमा पाइने घाँसे मैदानलाई क्याम्पोस भनिन्छ भनेर पढेका थियौँ र क्याम्पोस अहिले भर्खर हामीले कुरा गरेका थियौँ। यसलाई सुडानको हावापानी है, उष्ण तृणभूमिको हावापानीलाई सुडानको हावापानी पनि भनिन्छ किनकि सुडानमा यो बढी मात्रामा पाइने गर्दछ। अब यहाँनिर अघि भर्खर कुरा गरेको थियौँ, संसारको चिडियाघर भनेर सबाना क्षेत्रलाई चिनिन्छ। यहाँनिर रुख हेर्ने हो भने छाता प्रकारको रुख पाइन्छ। छाता प्रकारको कस्तो होला? छाता भन्ने बित्तिकै आएर हल्का हल्का रुखहरू हामी त्यहाँनिर पाउँछौँ, जुन चाहिँ माथि गएर चाहिँ एकदम छाता जस्तो आकारको हुने गर्दछ, मैदानमा पाउने गर्दछ। अब घाँसे मैदानको कुरा गरेका छौँ यहाँनिर भाइ बहिनी। ब्राजिलमा पाइने घाँसे मैदानलाई क्याम्पोस भनिन्छ। क्याम्पोस, यहाँ मैले क्याम्पो मात्र लेखेको छु, माफ पाऊँ, क्याम्पस भनिन्छ। दक्षिण अफ्रिकामा भेल्ट भनिन्छ र दक्षिण अमेरिकामा लानुस भनिन्छ। अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स भनिन्छ। यो कुरा हामी पछि फेरि पढ्ने गर्दछौँ। अहिले चाहिँ अस्ट्रेलियाको हावापानी आउँदैन, तर जहाँ जहाँ पाउँछ यहाँनिर हावापानी त्यसको बारेमा हेर्नेछौँ। ब्राजिलमा पाइनेलाई क्याम्पस एक नम्बरमा सोधिन सक्छ, क्याम्पस सम्झिनु होला, ब्राजिल क्याम्पस, ब्राजिल क्याम्पस भनेर। दक्षिण अफ्रिकामा पाइनेलाई भेल्ट भनिन्छ, भेल्ट रहेको छ भने दक्षिण अमेरिकामा पाइनेलाई लानुस भनिन्छ। यहाँको हावापानी कस्तो रहेको छ? दुई किसिमको हावापानी पाउँछ भाइ बहिनी यहाँनिर, जाडो र गर्मी, त्यही हो, हिउँदो र ग्रीष्म, त्यो किसिमको हावापानी पाउँछौँ। यहाँ 32 डिग्री सेल्सियस तापक्रम अधिकतम पुग्ने गर्दछ, यो चाहिँ ग्रीष्ममा पुग्ने गर्दछ। यो औसत हावापानी रहेको छ भने त्यस्तै गरी आएर 21 डिग्री सेल्सियस चाहिँ औसत तापक्रम यहाँनिर रहेको छ। पानी पर्छ, अवश्य पानी पर्छ। यहाँ 50 देखि लिएर 150 सेमीसम्म पानी पर्छ होइन। भूमध्य रेखा जति चाहिँ पानी पर्दैन, त्यहाँ त 200 सेमीसम्म भनेको थियो, धेरै परेको। अब यो पानी कसरी नाप्न सकिन्छ भने बर्खायाममा पानी परेको बेलामा, यही बर्खायाममा पानी परेको बेलामा पनि हामीले एउटा सानो उसमा बोतलमा राखेर, बोतलमा त्यहाँनिर होल्स बनाएर त्यसमा चाहिँ एउटा मेजरमेन्टको स्टिल हालेर त्यसमा चाहिँ हामी पानी परेको ठाउँमा राखिदिएपछि आएर त्यहाँनिर कति छिर्छ, त्यहाँ कति सेमीसम्म पुग्यो भनेर नाप्न सक्छौँ। त्यही आधारमा राखिएको। अहिले चाहिँ पानी नाप्ने मेसिनै हुन्छ, त्यसले नै नाप्ने गरिन्छ, त्यसरी राखिएको छ। अब यही कुरा यही ठाउँ कहाँनिर रहेको छ एकतालि हेरौँ भाइ बहिनी हो। तपाईँहरूले फेरि सुडानको हावापानी भन्दाखेरि चाहिँ सुडान छ चाहिँ कहाँनिर भनेर तपाईँले देखाइदिन्छु। सुडानको हावापानी एकतालि हेर्नु होला है। यो यहाँ रहेको छ, ल सुडान यहाँ रहेको छ, हेर भाइ बहिनी हो। यो चाहिँ माथि देखेको छ, यो सुडानको हावापानी हामी पाउन सक्छ है। भनेपछि चाहिँ एकदमै भयङ्कर। अब यहाँनिर धेरै रहेको छ, नाइजेरियादेखि लिएर हामीले अघि नै कुरा गरिसकेका छौँ, त्यहाँनिर पाइने देशहरूको Kenya, Sudan, Tanzania, Uganda, Nigeria सबै त्यहाँनिर रहेको छ। त्यो अनुसार हामी त्यहाँनिर पाउने गर्दछौँ। ल अब हामीले यहाँनिर देखिसकेका छौँ भाइ बहिनी हो। त्यसो भने let's move back to the यही प्रेजेन्टेसन। यसमा हेरौँ, यहाँनिर रहेको छ हावापानीको क्षेत्र, हावापानीको प्रभावमा हामीले कहाँनिर पुग्यौँ, उष्ण तृणभूमि हावापानी पढ्यौँ। अब हामी अर्को हेर्छौँ, अर्को हावापानी हेर्छौँ भाइ बहिनी। अर्को हावापानीमा यहाँ रहेको छ उष्ण मरुस्थलीय हावापानी। मरुस्थलीय भनेको के हो? मरुभूमि हो, अभियसली मरुभूमि हो भाइ बहिनी। मेरो आवाज सुनिरहनु भएको छ? हेलो,
सुनिएको छ सर, सुनिएको छ।
हजुर, बुझेको छ कि छैन भने हेरिदिनु होला है। 20 देखि लिएर 30 डिग्रीसम्म फैलिएको छ भाइ बहिनी। यो ठ्याक्कै स्पिड त्यो आदिबाट हामीले हेरेको थियौँ, त्यो चाहिँ हामी उष्ण मरुभूमिको हावापानी हेर्छौँ, माथिसम्म फैलिएको छ है, ठ्याक्कै माथिसम्म फैलिएको छ, याद रहोस्। किनभने हामी यहाँनिर हेर्छौँ, यसको आदिमा हेरिरहेका छौँ, यही उष्ण मरुभूमिको हावापानीमा 20 देखि 30सम्म फैलिएको छ।
यो 20 देखि 30 सम्म फैलिएको छ। यहाँनिर लाइन गएको छ, मेरो ब्याट्री अब लगभग सकिन लागेको छ, फेरि यहाँ लाइन आयो भने मात्र कन्टिन्यू गर्नु पाउँला, मलाई माफ पाऊँ। यदि अफ एक अल अफ सडन म अफ भयो भने यहाँनिर मेरो ब्याट्री डेथ भयो भने सम्झिनु होला है। साथीहरूलाई मैले यही आग्रह गरेँ, भाइ बहिनीहरूलाई पनि मैले यही जानकारी गराएँ। अब हामी कुरा गर्न गइरहेको छौँ उष्ण मरुभूमिको हावापानी। उष्ण मरुभूमिको हावापानी भन्ने बित्तिकै आएर यो हावापानीमा कति डिग्रीदेखि कतिसम्म फैलिएको छ भाइ बहिनी हो? 20 देखि 30 डिग्रीमा फैलिएको छ। अक्षांश है भाइ बहिनी, यो अक्षांशमा फैलिएको छ। अब हामी यहाँनिर धेरै हावापानी पाउँछौँ। यहाँनिर एकदमै टपिक रहेको छ मरुभूमि भनेपछि मरुभूमि नै मरुभूमि पाउँछौँ। अब यो मरुभूमिमा म तपाईँहरूलाई केही मरुभूमिको नाम भनिदिन्छु, जुन कुरा चाहिँ तपाईँहरूले सम्झिनु होला। अफ्रिका महादेशमा सहारा मरुभूमि, नामी मरुभूमि। अफ्रिका सहारा भन्ने बित्तिकै आएर विश्वको सबभन्दा ठुलो मरुभूमि भइहाल्यो, हामीलाई थाहा छँदैछ। सहारा मरुभूमि, नामी मरुभूमि र कालाहारी मरुभूमि। जसले फ्री फायर खेल्नुहुन्छ नि भाइ बहिनी, उहाँहरूलाई कालाहारी मरुभूमि थाहा छ। उनीहरूलाई कालाहारी भन्ने कुरा एकदमै उनीहरूको दिमागमा मनमस्तिष्कमा पसेर बसेको छ। कालाहारी चाहिँ, कालाहारी किनकि तपाईँहरूले सायदै त्यो गेम खेल्नुहुन्छ नि, त्यहाँनिर एउटा म्याप रहेको छ। मैले विद्यार्थीलाई पढाउने बेलामा कालाहारी त मलाई थाहा छ सर, कहाँनिर के को बारेमा थाहा छ भन्दाखेरि उनीहरूले भन्ने गर्दा थियो कालाहारी चाहिँ सर यसरी यसरी फ्री फायर गेममा एउटा म्याप रहेको छ, त्यो म्यापको नामै कालाहारी रहेको छ। त्यो कालाहारी खासमा डिजर्ट मरुभूमि हो भाइ बहिनी है। त्यही भएर पनि यहाँनिर पाउने मरुभूमिको नाम हेर्नुहोस्, अफ्रिका महादेशमा पाइन्छ यो मरुभूमि। अफ्रिका महादेशमा सहारा मरुभूमि, नामिब मरुभूमि, कालाहारी मरुभूमि, यो तीनवटा मरुभूमिहरू त्यहाँनिर चाहिँ पाइन्छ। अन्य मरुभूमि पनि रहेको छ त्यो महादेशमा। भने भारतको थार, थार त तपाईँले गाडीको नाम पनि सुन्नुभयो होला होइन, त्यही भएर भारतको थार त्यो पनि मरुभूमिको नाम रहेको छ। त्यस्तै गरी आएर अस्ट्रेलियाको मरुभूमि पनि रहेको छ। अस्ट्रेलियाको मरुभूमिको नाम रहेको छ छैन, अवश्य पनि मरुभूमिको त्यस अस्ट्रेलियाको मरुभूमिको नाम रहेको छैन। अस्ट्रेलियाको चाहिँ मुख्य बिच भागमा चाहिँ त्यहाँ मरुभूमि मरुभूमि रहेको छ। अस्ट्रेलियाको चाहिँ यदि छेउ भागमा हेऱ्यो मात्र मानिसहरूको बसोबास हुने गर्दछ भने बिच भागमा चाहिँ मान्छेहरू बसोबास गर्दैनन्। त्यहाँनिर एकदमै विषम किसिमको हावापानी पाउँछौँ। त्यहाँनिर चाहिँ एकदमै मरुभूमि रहेको छ, उजाड रहेको छ। त्यहाँ त्यस्तो किसिमको हावापानी हुनाले त्यहाँ मान्छेहरू त्यति बसेको पाइँदैन। म चाहिँ अलिकति आउट अफ टपिक गएको छ भने भनिदिनु होला। फेरि एकतालि मैले भने यहाँनिर कुन कुन ठाउँ यो कतिदेखि कतिसम्म फैलिएको छ, 20 देखि 30 डिग्रीसम्म फैलिएको छ। कुन कुन ठाउँमा पाउँछ? अफ्रिकाको सहारा, नामिब, कालाहारी मरुभूमि, भारतको थार भइहाल्यो, अस्ट्रेलियाको मरुभूमि। एकतालि सम्झिनु होला यो मरुभूमि कहाँ कहाँ रहेका छन् है, एकतालि ठ्याक्क सम्झिनु होला। अब यहाँनिरको अचम्म कुरा, यसलाई विषम किसिमको हावापानी भनिन्छ भाइ बहिनी, एक्सट्रिम किसिमको हावापानी भनिन्छ। यो उष्ण मरुभूमिको हावापानीलाई विषम किसिमको हावापानी भनिन्छ। किन? किनभने यहाँनिर अचम्म यहाँनिर हुन्छ कि भाइ बहिनी हो, दिनमा 45 डिग्री।
ल सरले अघि नै भन्नुभएको थियो, उहाँको सायद सकियो। Shriram sir.
Thank you sir.
टिचरलाई भन्ने नि हुन्छ। यिनीहरूलाई त।
ठिक छ भाइ बहिनीहरू, अब उहाँको चाहिँ नेट र चाहिँ ब्याट्रीको समस्याले उहाँ छुट्नुभयो, अगाडि जानकारी गराइसक्नु भएको थियो। अब समय पनि।
सर।
हजुर हजुर।
रिटोटलिङको के अरे रिजल्ट कहिले आउँछ?
रिटोटलिङको त आइसकेको छ त।
सबैको आयो?
लगभग आयो त।
मेरो त आएकै छैन।
सोध्नु पर्यो नि।
कसलाई सोध्ने?
विद्यालयमा सोध्नु न।
म त अनलाइन फर्म भरेको हो।
त अनलाइन फर्म भरेको भए त त्यहीँ आउनु पर्ने, नभए कोही साथीहरूलाई सोध्नु पर्यो।
हजुर। हस्।